जो व्यक्तिको ओरिजिन नेपालमै होइन, ऊ वंशजको नेपाली नै होइन, संविधानमा व्यवस्थै छैन, त्यस्तो व्यक्ति स्वच्छ छविको भनेर फेरि सरकारको कार्यकारी प्रमुख ल्याउनुपर्छ भनेर आवाज उठ्न थाल्यो। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका भीम रावल, रामकुमारी झाँक्रीहरूको चाहिँ राजनीति भनेको गुगलमा खोज्दा भेटिन सक्छ होइन, तर नेपालको भूगोलमा अब भेटिँदैन। हेर्नुहोस्, जसरी तपाईँको हामी फिजीकरण सिक्किमीकरण भन्थ्यौँ नि, हो आज ठ्याक्कै नेपालको राजनीति त्यहाँ पुगिसक्यो। हेर्नुहोस्, design by Apple in California, assemble in China लेखा जस्तै नेपालको राजनीति डिजाइन बाई इन्डिया बनेको जस्तो चाहिँ नेपालमा देखिने हो। डिजाइन चाहिँ कहाँ हुने हो भने त्यो सबै भारतमा हुने हो। प्रचण्डको नेतृत्वमा सरकार बन्यो भने मुलुक चाहिँ तपाईँको फिजीकरण सिक्किमीकरण हुन्छ। यदि उहाँको कम्फर्टेबल भन्ने शब्दले त्यसलाई पुष्टि गर्यो। हेर्नुहोस्, विशेष गरी भारतीयहरूको ठुलो थ्रेट भएकै कारणले गर्दाखेरि उहाँले चाहिँ अस्तिसम्म उहाँले के भन्नुहुन्थ्यो भने सरकार ढल्दैन भन्नुहुन्थ्यो होइन, कसरी ढाल्न सकिन्छ होइन, हामी स्पष्ट बहुमतमा छौँ भन्नुहुन्थ्यो। तर हिजोको अभिव्यक्तिबाट चाहिँ ढाले पनि फेरि म आउँछु भनिसकेपछि चाहिँ भारतीय प्रतिनिधिहरू राखेर चाहिँ कसरी सरकार निर्माण गर्ने भनेर चाहिँ अँध्यारो कोठामा काम कारबाहीहरू सुरु भएछ भन्ने कुरा स्पष्ट बुझिन्छ। अब महन्थ ठाकुरलाई अगाडि बढाउने भन्ने किसिमको कुरा समेत बजारमा आइसक्यो। अब
प्रधानमन्त्री स्वयंले पनि त महन्थ ठाकुरलाई त प्रस्ताव गर्नुभएको हो नि।
किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई के लाग्दैन भने अङ्गीकृत नागरिकलाई ल्याएर नेपालको तपाईँ संवैधानिक अङ्गको प्रमुखहरूमा तपाईँ नियुक्ति गर्न मिल्दैन, राष्ट्रपति बनाउन मिल्दैन, उपराष्ट्रपति हो अङ्कित नागरिक हो नि त।
भन्नाले महन्थ ठाकुर अङ्गीकृत नागरिकताधारी भनेर खोज्नुभयो,
ऊ त महन्थ ठाकुर भने अङ्कित नागरिक हो, हो प्रमाणै छ त, मैले पेसै गरेको छु त अङ्कित नागरिक हो भनेर।
प्रमाण छ त्यसको?
प्रधानमन्त्रीले यही अवस्थामा होइन, अहिलेको अवस्थामा चाहिँ तपाईँको सरकारको नेतृत्वबाट ब्याक हट्नु हुँदैन। नेपालमै जन्म भएका, नेपालमै ओरिजिन भएका नागरिकहरूलाई चाहिँ तपाईँको देशको कार्यकारी पदमा लानको निम्ति पहल गर्नुपर्छ उहाँले।
प्रधानमन्त्री ओलीले माधव नेपाललाई चाहिँ प्रधानमन्त्रीमा प्रस्ताव गर्नको लागि बोलाउनु भएको हो त त्यसो भए आज?
होइन, माधव नेपाल र झलनाथ खनालहरूलाई त ओली प्रधानमन्त्री ओलीज्यूले चाहिँ कुनै पनि हालतमा तपाईँको प्रधानमन्त्रीको निमित्त उहाँले प्रस्तावै गर्नुहुन्न। किन भन्दा उहाँहरूले त सक्लो पार्टीलाई धुजा धुजा बनाउनु भएको छ। अहिले हेर्नुहोस्, महन्थ ठाकुरको पहिला घोषणापत्र हेर्नुहोस्, उहाँले राजपा हुँदाखेरि महन्थ ठाकुरको घोषणापत्रमा नेपाल भन्ने शब्द छैन, हेर्नु, देश र मधेस भनिएको छ। त्यो भनेको के हो? नेपाल भनेको देश र तराईका 22 जिल्ला भनेको मधेस भन्नुभएको छ उहाँले। नवलपुरदेखि कञ्चनपुरसम्मको बाँकी जिल्ला समेत तपाईँको भिन्नै प्रदेश बनाएर चाहिँ उहाँहरूले भारतमा गाग्ने योजना बनाउनु भएको थियो महन्थ ठाकुरहरूले।
सीके राउतको एजेन्डा जस्तै
सीके राउतभन्दा बढी भएर उहाँहरूले तपाईँको तराई भारतमा विलय गराउने योजना थियो उहाँहरूको त। महन्थ ठाकुर, तपाईँको राजेन्द्र महतो, लक्ष्मणलाल कर्णहरू यिनीहरूले बनाएको योजना भनेको चाहिँ के हो भने तराईको 22 जिल्ला जसरी पनि टुक्र्याउने सीके लालहरूले बहस गर्न सुरु गरे। हेर्नुहोस्, मधेसलाई चाहिँ नेपालसँग जोडेर रहिरहनु बाध्यकारी छैन भनेर उहाँले बहस सुरु गर्नुभयो। त्यस पछाडि अहिले जति पनि तराईमा तपाईँको सीमा मिचिएको छ नि, महन्थ ठाकुर राजेन्द्र महतोले एक शब्द बोल्नुभएको छ तराईको सवालमा, भारतले तराईको जिल्ला मिचिएको, तराईको भूभाग मिचिएको सम्बन्धमा महन्थ ठाकुर राजेन्द्र महतोले कहिले पनि कुरा उठाउनुहुन्न। उहाँहरूको टिम नै तपाईँको बिहारमा गएर शरण लिनुभएको छ। हेर्नुहोस्, बिहारको राज्य सरकारसँग हेर्नुहोस्, महन्त ठाकुरहरूले जति पनि भारतीयहरू अथवा बिहारका मानिसहरू तपाईँको तराईमा गएर बसेका छन्, उहाँहरूलाई नागरिकता दिलाउनुको निम्ति हामी पहल गर्छौँ, हामी यो तपाईँहरूलाई चाहिँ यो तपाईँको लिखितै गर्छौँ बरु, तर हामीलाई राष्ट्रिय राजनीतिमा पुर्याइदिनु पर्यो।
महन्त ठाकुरहरूले।
त्यो भनेको कार्यकारी तहमा हामीलाई पुर्याइदिनु पर्यो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। उहाँहरू केही समयको लागि राष्ट्रवादी बनिदिने र राष्ट्रवादी बनेर कार्यकारी तहमा पुगेपछि देश नै तपाईँको भारतमा विलय गराउने। फेरि विलय भनेर देश मुलुकै विलय हुन पर्दैन के, सुरक्षा र परराष्ट्र नीति गएपछि त गइहाल्यो, सकिहाल्यो नि मुलुक। 2 वर्ष अगाडि नेपाली काङ्ग्रेसका नेताहरू तपाईँको भारतीय दूतावासमा गएर बैठक बसेका छन्, हेर्नुहोस् फोटो आएको छ। नेकपा एमालेको वाम गठबन्धन जुन थियो, वाम गठबन्धनले आफ्नो उम्मेदवारै नउठाएर राजेन्द्र महतोलाई तपाईँको जनकपुरबाट चुनाव जिताएर ल्यायो ल्याएन। हृदय त्रिपाठी, राजेन्द्र महतोहरू, महन्त ठाकुरहरू यो ढङ्गले चाहिँ अगाडि बढिरहेको अवस्थामा चाहिँ अब हिजो चाहिँ हातको औँलामा गर्ने थिए 5-7 जना 8-10 जना, अब चाहिँ 5-7 जना हातमा औँलामा गर्ने चाहिँ राष्ट्रवादी हुन्छन्, वंशजको नागरिक हुन्छन् हेर्नुहोस्, र बहुमत सङ्ख्यामा चाहिँ अङ्कित विदेशीहरू चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा आउँछन्। पूर्व राजा ज्ञानेन्द्र शाहले समेत महन्त ठाकुरलाई तपाईँको चाहिँ देशको कार्यकारी अथवा प्रधानमन्त्री मान्न तयार भएको र उहाँकै मुखबाट चाहिँ नेपालमा हिन्दू राष्ट्र र राष्ट्र संस्था फर्काउन चाहिँ भारतले पहल गर्ने यतिसम्मको तपाईँको प्रपञ्चहरू यहाँ भएका छन्।
महन्त ठाकुर र पूर्व राजाबीच केही सम्बन्ध छ?
हो, अब हेर्नुहोस्, अब सम्बन्ध बन्छ।
यो सम्बन्ध
अब दिल्लीले किन भन्दा महन्त ठाकुर भनेको त दिल्लीबाट पालिएका व्यक्ति हुन्, दिल्लीबाट पालिएका व्यक्तिले दिल्लीले भनेको कुरा त महन्त ठाकुरले मान्ने भए, दिल्लीले एजेन्डा लादिने हो नि त महन्त ठाकुर मार्फत। सबै राजनीतिक दलका नेताहरूलाई एउटै माखे साङ्लोमा पार्नको निमित्त भारत चाहिँ सफल हुने स्थिति चाहिँ आएको देखिन्छ। अब सरकार ढाल्न नै मलाई जहाँसम्म लाग्छ अब सफल हुने स्थितिमा पुगिसके उनीहरू, आफ्नो कम्फर्टेबल गभर्मेन्ट निर्माण गर्न नै उहाँहरू सफल हुने स्थितिमा पुगिसके। तपाईँको व्यवस्था परिवर्तनको चाहिँ सिलसिलामा चाहिँ यी कामहरू चाहिँ भारतले च्याखे थाप्ने काम गर्छ, च्याखे दाउ हाल्ने काम गर्छ। बाढी पीडितलाई राहत वितरण गर्न घरहरूमा गइन्छ नि, हो त्यस्तै र घरमा गएर नागरिकता बाँड्नुपर्छ भन्नुभएको उहाँले। नेपालमा भएका करिब 3 करोड 20 लाख मध्ये 70 लाख बाहिर छन्, बाँकी रह्यो 2 करोड 50 लाख, 48 लाख भारतीय छन्, बाँकी रह्यो 2 करोड 2 लाख चाहिँ नेपाली हो अहिले। अब तपाईँ महन्त ठाकुरहरूलाई तपाईँको राज्यको प्रमुख तहमा ल्याइसकेपछि, प्रधानमन्त्री मानिसकेपछि उनको कामै भनेको के हुन्छ भने कम्फर्टेबल गभर्मेन्ट भारतको निमित्त कम्फर्टेबल गभर्मेन्टको रूपमा काम गर्ने हुन्छ। अब नागरिकता विधेयक अगाडि बढ्छ। नागरिकता विधेयक अगाडि बढिसकेपछि वैवाहिक अङ्गीकृतलाई जुन 7 वर्षको प्रावधान राख्ने कुरा छ त्यसलाई उहाँले हटाउनुहुन्छ। भनेको एक हातमा नागरिकता एक हातमा सिन्दुरको व्यवस्था गर्नुहुन्छ उहाँले। पुत्रको उफ्रेर पछाडिपट्टि आउने बिहा गरेर अनि सकेसम्म भ्याइहाल्यो भने त्यही दिन नागरिकता दिने, नभए भोलिपल्ट नागरिकता दिने व्यवस्था गर्नुहुन्छ उहाँले। उहाँलाई निर्वाचित गर्दै फेरि सङ्घीय संसद हुँदै तपाईँको केन्द्रमा ल्याउने र फेरि महन्थ ठाकुरपछि अर्को महन्थ ठाकुर जन्माउने।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग चर्चित विश्लेषक हेमन्त सेढाईजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNP खबर.com मा।
धन्यवाद, नमस्कार।
हेमन्त सर, आराम हुनुहुन्छ?
ठिकै छ।
आज माधव नेपाललाई ओलीले भेट्नको लागि तुम्बाराईमा बोलाउनु भएको थियो। माधव नेपाल पनि दौडेर ओलीलाई भेट्न जानुभयो, तर त्यहाँ सहमति हुन सकेन। अस्ति गरिएको त्यो अधिवेशनमा जितेर आएका प्रतिनिधिहरूलाई जसरी केपी ओलीले हटाउनु भएको थियो, त्यो निर्णयलाई चाहिँ बदर गर्नुपर्छ भन्ने उनीहरूले माग राखे पश्चात त्यो निर्णयबारे पनि कुराकानी हुन सकेन र खासै कुनै सहमतिको बिन्दुमा पुग्न सकिएन भनेर उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। के छ अब माधव नेपाललाई केपी ओलीले जसरी welcome गर्नुभएको थियो नि, त्यो हार्टली welcome त हुन सकेन जस्तो लाग्यो होइन। अब माधव नेपालको जाने ठाउँ कहाँ हो? उहाँ अब अडिग भएर एमालेमै रहिरहने हो, समानान्तर कमिटीकै कुरामा अडिग हुने हो, या अब फेरि उहाँ माओवादीतिर फर्किनुहुन्छ?
अब पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने माधव कुमार नेपाल लगायतका नेताहरू, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका भीम रावल, रामकुमारी झाँक्रीहरूको चाहिँ राजनीति भनेको गुगलमा खोज्दा भेटिन सक्छ हैन, तर नेपालको भूगोलमा अब भेटिँदैन। हेर्नुहोस्, नेपालको भूगोलमा उहाँहरूको राजनीति भेटिँदैन। अर्थात् केन्द्रमा, प्रदेशमा, जिल्ला र क्षेत्रमा अब उहाँहरूको राजनीति भेटिँदैन। किन भन्दा उहाँहरूले आफ्नै घर हेर्नुहोस् है चाहिँ तपाईँको डढेलो लगाएर जब खरानीकै तपाईँको चाहिँ महत्त्वको निमित्त महत्त्व चाहिँ उहाँले राख्नुभयो होइन, घरै डढाएर, त्यस कारणले गर्दाखेरि अब उहाँको चाहिँ राजनीति चाहिँ उहाँहरूको समूहकै राजनीति चाहिँ नेपालको भूगोलमा भेटिने अवस्था छैन। फर्मर प्राइम मिनिस्टर भएको हैसियतले गुगलमा सर्च गरेर पनि भेटिन सक्छ उहाँहरूको राजनीति।
त्यति मात्रै हो
त्यति मात्रै हो, त्यतिमा सीमित हो। किन भन्दा अब घटनाक्रम यसरी तपाईँको अगाडि बढिसक्यो कि हिजो जसरी तपाईँको हामी फिजीकरण सिक्किमीकरण भन्थ्यौँ नि, हो आज ठ्याक्कै नेपालको राजनीति त्यहाँ पुगिसक्यो। हेर्नुहोस्, त्यो पोइन्टमा पुगिसक्यो। हुन त हेर्नुहोस्, हुन त हिजो के हुन्थ्यो भने 7-7 महिना, 6-6 महिना, 9-9 महिनामा सरकार परिवर्तन हुन्थ्यो होइन।
भन्नाले?
त्यति हुँदा पनि हामी के गर्थ्यौँ भने चाहिँ तपाईँको नेपालको कानुन अनुसार, नेपालको संविधान अनुसार नेपाली जनताले मत दिएर पठाएको सरकार चाहिँ काम गर्न नसकेको कारणले गर्दाखेरि गिरेको हो कि भन्ने त्यो हामीलाई लाग्थ्यो हेर्नुहोस्। तर त्यो के हुँदो रहेछ भने यो मोबाइलमा भएको जस्तो कि यो एप्पलको मोबाइलमा के लेखिया हुन्छ भने design by Apple in California होइन, एसेम्बल इन चाइना लेखा जस्तै नेपालको राजनीति डिजाइन बाई इन्डिया जहिले पनि, र एसेम्बल चाहिँ नेपालमा चाहिँ उनीहरूको चाहिँ अस्तित्व मात्रै देखिने हो। हेर्नुहोस्, बनेको जस्तो चाहिँ नेपालमा देखिने हो, तर डिजाइन चाहिँ कहाँ हुने हो भने त्यो सबै भारतमा हुने हो भन्ने कुरा चाहिँ अहिले स्पष्ट चाहिँ देखिएको छ।
ए
यति हुँदाहुँदै पनि आज 5 वर्षको लागि म्यान्डेट प्राप्त सरकार हो नि त यो, करिब दुई तिहाई नजिकको सरकार होइन। वाम गठबन्धनको एउटा माहौल सिर्जना भयो, त्यसले चाहिँ देशमा शान्ति र स्थिरता प्राप्त हुन्छ, नेपाली जनता चाहिँ तपाईँको दिनको 7वटा लास फर्केर आउनु पर्दैन होइन, र हरेक तपाईँको दिन चाहिँ तपाईँ 1500 नेपालीहरू विदेश जानु पर्दैन र नेपालमै रोजगारीको सिर्जना हुन्छ चाहिँ, र नेपालमा चाहिँ आर्थिक समृद्धिदेखि लिएर सबै कुरा चाहिँ अमन चयन नेपाली जनतालाई प्राप्त हुन्छ भन्ने हिसाबले नेपाली जनताले चाहिँ मत दिएर यो गठबन्धनको सरकार अथवा करिब दुई तिहाई नजिकको सरकार बनेको थियो। तर त्यही सरकार 5 वर्ष पुग्दा नपुग्दै होइन, हामी त बहस नै गरेका थियौँ एक वर्ष अगाडि नै ओली सरकार ढल्दैछ भनेर काभ्रेको डाँडाहरूमा रिहर्सलहरू भएका थिए होइन, झम्सिखेलदेखि लिएर खुमालटारसम्म होइन। त्यतिखेर पनि हामीले भनेका थियौँ, हामीले बहस गरेका थियौँ अहिले सरकार ढाल्न हुँदैन, यो हल्ला मात्रै, अहिले सरकार ढल्दैन भनेका थियौँ होइन। त्यो ढलेन पनि, अहिलेसम्म एक वर्ष अरू तन्क्यो सरकार। तर यति हुँदाहुँदै पनि मैले बिचमा दुई तिनवटा कुरा भनेको थिएँ। हेर्नुहोस् तपाईँलाई मैले के भनेको थिएँ भने प्रचण्डको सरकार अथवा प्रचण्डको नेतृत्वमा सरकार चाहिँ बन्यो भने मुलुक चाहिँ तपाईँको फिजीकरण सिक्किमीकरण हुन्छ, अर्थात् नेपालको परराष्ट्र र सुरक्षा नीति चाहिँ भारतको हातमा जान्छ भनेको थिएँ। त्यो ठ्याक्कै पछिल्लो गतिविधि उहाँको कम्फर्टेबल भन्ने शब्दले त्यसलाई पुष्टि गर्यो हेर्नुहोस्। र अहिले पछिल्लो समयमा के भइदियो भने फेरि अब सरकारको तपाईँको गिराउने भन्दा पनि पार्टी नै फुटाएर विभाजित हुने स्थिति आइसक्यो, आयो होइन। अदालतले तपाईँहरूको जुन अवस्थाको पार्टी हुनुहुन्थ्यो त्यही अवस्थामा फर्केर जानु भनिसकेपछि जेठ 23 अब अगाडिको अवस्थामा जानु भनिसकेपछि अब के भयो भने हिजो तपाईँको अमरेश कुमार सिंहहरू होइन, कृष्णप्रसाद सिटौलाहरूले जसरी तपाईँको रिहर्सल गर्दै थिए भारतको निमित्त कम्फर्टेबल गभर्मेन्टको निमित्त नेपाली काङ्ग्रेस जसपा र माओवादी केन्द्रको नेतृत्वमा चाहिँ सरकार बन्न पर्यो, तिनवटा गठबन्धनमा सरकार बन्नु पर्यो भनेर अहिले त्यही परिस्थिति सिर्जना भयो। हेर्नुहोस्, 3 वर्ष अगाडिको परिस्थिति अहिले सिर्जना भयो। के कसरी सिर्जना भयो भन्दा यी माधव नेपालहरूकै, प्रचण्डहरूकै र झलनाथ खनालहरू, भीम रावलहरू, सुरेन्द्र पाण्डेहरू र रामकुमार झाँक्रीहरूले जान्दी नजान्दिकन गरेको कुकर्मको कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यही कारणले गर्दा मैले के ठोस निर्णयमा पुगेँ भने अब चाहिँ नेपालको राजनीति चाहिँ अस्थिरतातर्फ गयो। हेर्नुहोस्, अब स्थिरता छैन। अब तपाईँको हिजो प्रधानमन्त्री ओलीको भाषणबाटै सुन्नुभयो भने तपाईँले के बुझ्नुहुन्छ भने बाँकी 18 महिना लगभग छ, त्यस पछाडि त अहिले मलाई जसरी हटाए पनि होइन, यिनीहरूले गेम खेलेर हटाए पनि हटाउनु त गाह्रो छ होइन, एक कदम अगाडि बढ्नुभयो भने त्यही ठिस लागि नै हाल्छ होइन, हटाउनु त गाह्रो छ, तैपनि हटाइहाल्यो भने हेर्नुहोस् है, हटाइहाल्यो भने चाहिँ त्यही 18 महिनापछि फेरि म 2/3 बहुमतको साथ आउँछु भन्नुको कारण चाहिँ के भने उहाँलाई पनि बाह्य ठुलो थ्रेट छ।
त्यसको
हेर्नुहोस्, अहिले दबाब छ। हेर्नुहोस्, त्यस कारणले गर्दा नि केपी ओलीलाई बाह्य भारतीयहरूको विशेष गरी नामै तोक्नुपर्छ, विशेष गरी भारतीयहरूको ठुलो थ्रेट भएकै कारणले गर्दाखेरि उहाँले चाहिँ सरकार चाहिँ हिजो अस्तिसम्म उहाँले के भन्नुहुन्थ्यो भने सरकार ढल्दैन भन्नुहुन्थ्यो होइन, कसरी ढाल्न सकिन्छ होइन, हामी स्पष्ट बहुमतमा छौँ भन्नुहुन्थ्यो।
केपी ओलीलाई
तर हिजोको अभिव्यक्तिबाट चाहिँ ढाले पनि फेरि म आउँछु भनिसकेपछि चाहिँ अब कतातिर गयो भन्दा अस्थिरतातर्फ गयो अथवा अर्को सरकार बन्ने चाहिँ जोडघटाउ सुरु भइसकेको छ, अँध्यारो कोठाहरूमा तपाईँको बार्गेनिङहरू सुरु भइसकेको छ होइन। त्यसमा भारतीय प्रतिनिधिहरू राखेर चाहिँ कसरी सरकार निर्माण गर्ने भनेर चाहिँ अँध्यारो कोठामा काम कारबाहीहरू सुरु भएछ भन्ने कुरा स्पष्ट बुझिन्छ। अर्को कुरा, लगातार 3वटा प्रधानमन्त्रीको भारत भ्रमण होइन, तेस्रो प्रधानमन्त्री अथवा बाबुराम भट्टराई भारत भ्रमणमा जानुभन्दा अगाडि नै नेपालमा चाहिँ फेरि पूर्व राजा ज्ञानेन्द्र सहितको चाहिँ एउटा गोलमेज सम्मेलन गर्ने कुरा होइन, र त्यस पछाडि भारत गएर आइसके पछाडि चाहिँ उहाँ जुन किसिमले चाहिँ प्रफुल्लित मुद्रामा हुनुहुन्छ नि, र अहिले त तपाईँको बजारमा के पनि सुनिन थालेको छ भने अब महन्थ ठाकुरलाई अगाडि बढाउने भन्ने किसिमको कुरा समेत बजारमा आइसक्यो होइन। बाबुराम भट्टराईले एकचोटि प्रधानमन्त्री भइसक्यो, अब
प्रधानमन्त्री स्वयंले पनि त महन्थ ठाकुरलाई त प्रस्ताव गर्नुभएको हो नि प्रधानमन्त्रीलाई, केही अप्सन नभएर हो,
होइन त्यो हेर्नुहोस् होइन, त्यो चाहिँ हेर्नुहोस्, तपाईँले के स्पष्ट बुझ्नुहुन्छ पर्छ भने महन्थ ठाकुरलाई चाहिँ प्रधानमन्त्रीको निम्ति अब उहाँले भन्नुभएको होइन, तपाईँहरू सरकारमा आउनुहोस् र तपाईँहरूलाई उपसभामुखसहित केही मन्त्रालय दिन सकिन्छ भन्ने कुरा चाहिँ उहाँको थियो होइन।
तर प्रधानमन्त्रीमै प्रस्ताव गरिएको भन्ने पनि सञ्चार माध्यमहरूमा आयो नि।
तर होइन, यो त तपाईँको बाहिर फिजाएको हावा कुराहरू हुन् होइन, यसमा पछाडि कुनै पनि तुक छैन। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई के लाग्दैन भने अङ्गीकृत नागरिकलाई ल्याएर नेपालको तपाईँ संवैधानिक अङ्गको प्रमुख जुन किसिमको प्रमुखहरूमा तपाईँ नियुक्ति गर्न मिल्दैन होइन, राष्ट्रपति बनाउन मिल्दैन, उपराष्ट्रपति
भन्नाले महन्थ ठाकुर अङ्गीकृत नागरिकताधारी भनेर खोज्नुभयो,
हो अङ्कित नागरिक त हो नि त, ऊ त महन्थ ठाकुर भने अङ्कित नागरिक हो, हो प्रमाणित छ त, मैले पेसै गरेको छु त अङ्कित नागरिक हो भनेर त।
प्रमाण छ त्यसको?
भारतमा जन्मिएका हुने, नेपालमा आएर बसोबास गरिसकेपछि अङ्कित नागरिकता भएको प्राप्त गरेका हुन् उनले होइन। एउटा अङ्कित नागरिकले नेपालको सर्वोच्च तपाईँको कार्यकारी पदमा प्रधानमन्त्री होइन, राष्ट्रपति, तपाईँको सेनाको प्रमुख अनि तपाईँ अरू संवैधानिक निकायको प्रमुखहरू, सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हुनु पाउने व्यवस्था छैन नेपालको संविधानमा। अब हेर्नुहोस्, त्यही भएर मैले फिजिकल भने हिजो तपाईँको महेन्द्र चौधरीहरू होइन महाराष्ट्रबाट उखु काट्न तपाईँ फिजीमा गए होइन, त्यहाँको फिजाली जनतालाई अपनाउन पारे र उनी त्यहाँको कार्यकारी प्रमुख भए। हालाकि पछि उहाँलाई चाहिँ त्यहाँको जनताले फेरि हटाए होइन। तर नेपालमा पनि के भयो भने त्यही परिस्थिति सिर्जना भयो। हामी पटक पटक 10, 15, 20 वर्षदेखि भनिरहेका थियौँ नेपाल फिजीकरण, भुटानीकरण र सिक्किमीकरणको मोडलमा जाँदैछ है भनेर भनिरहेका थियौँ। त्यसपछि त्यो पछाडिका तपाईँ गतिविधि हेर्दै जाँदाखेरि होइन, लेन्डुप दोर्जेले भारतमा तपाईँ सिक्किम विलय गर्दाखेरि सुइटेबल गभर्मेन्टको कुरा गर्ने, अनि नेपालका तपाईँ पुष्पकमल दाहालहरूले फेरि कम्फर्टेबल गभर्मेन्टको कुरा गर्ने, वातावरण हेर्नुहोस् न कसरी मिल्दै गएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब मुलुक चाहिँ अस्थिरतातर्फ गयो। म त के भन्छु भने प्रधानमन्त्रीले यही अवस्थामा होइन, अहिलेको अवस्थामा चाहिँ तपाईँको सरकारको नेतृत्वबाट ब्याक हट्नु हुँदैन होइन। हटे पनि उहाँले ब्याक हट्ने स्थिति आयो भने पनि वंशजकै नागरिक अथवा नेपालमै जन्म भएका, नेपालमै ओरिजिन भएका नागरिकहरूलाई चाहिँ तपाईँको देशको कार्यकारी पदमा लानुको निम्ति पहल गर्नुपर्छ। उहाँले अब उहाँहरूका पछिल्ला गतिविधिहरूबाट त के देखिन्छ भने तपाईँको चाहिँ सरकारको नेतृत्व चाहिँ केपी शर्मा ओली नै हुनुपर्छ, 5 वर्ष हुनुपर्छ अथवा अर्को 5 वर्ष पनि उहाँ नै हुनुपर्छ भन्ने कुरा भाषण त आइरहेको छ होइन। तर के भयो भने चारैतर्फको दबाबले चाहिँ त्यो थेग्न नसक्ने अवस्था अहिले सिर्जना भएको देखिन्छ। त्यसैले गर्दा म त प्रश्न नेपाल जनता
त्यसै प्रधानमन्त्री ओलीले माधव नेपाललाई चाहिँ प्रधानमन्त्रीमा प्रस्ताव गर्नको लागि बोलाउनु भएको हो त त्यसो भए आज?
होइन माधव नेपाल र झलनाथ खनालहरूलाई त ओलीले, प्रधानमन्त्री ओलीज्यूले चाहिँ कुनै पनि हालतमा तपाईँको प्रधानमन्त्रीको निमित्त उहाँले प्रस्तावै गर्नुहुन्न। किन भन्दा उहाँहरूले त सग्लो पार्टीलाई धुजा धुजा बनाउनु भएको छ अहिले हेर्नुहोस्। नेता कार्यकर्तामा नैराश्यता पैदा भएको छ हेर्नुहोस्। यही कारणले गर्दाखेरि अब भोलि कुन निर्वाचन क्षेत्रमा गएर कसरी लड्ने र कसरी जितेर आउने भन्ने पनि तपाईँको प्रश्न चिन्ह छ उहाँहरूलाई। त्यस कारणले गर्दा उहाँहरूले त त्यो कुरा गर्नै हुँदैन। तथापि शेरबहादुर देउवा समेतलाई जुन प्रस्ताव गरेको कुराहरू आएको छ चाहिँ तपाईँको प्रमुख प्रतिपक्षी दलको हैसियतले र एउटा देशको तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा होइन परिवर्तनमा चाहिँ प्रमुख भूमिका खेलेको राजनीतिक दलको हैसियतले शेरबहादुर देउवालाई सम्मला प्रधानमन्त्री मान्न सकिन्छ। तर ती बाहेकका पात्रहरू जो भारतको निमित्त जहिले पनि कम्फर्टेबल थिए के, त्यस्ता पात्रहरूको निमित्त चाहिँ प्रधानमन्त्री दिन सकिँदैन। म नेपाली जनताले के भन्न चाहन्छु भने अहिले नेपाली जनताले चाहिँ पार्टीभन्दा हेर्नुहोस् है,
तर नि सर सुन्नु न, डाक्टर सुन्दरमणि दीक्षितले के भन्नुभयो भने महन्थ ठाकुर निष्कलङ्क मान्छे, भ्रष्टाचारमा नाम नमुछिएका मान्छे, यदि महन्थ ठाकुरलाई प्रधानमन्त्री बनाइयो भने तराईलाई पनि पहाडका मानिसहरूप्रति अपनत्व बोध हुन्छ, विभेदको जुन एउटा दूरी छ त्यो कायम हुँदैन। महन्थ ठाकुर अहिलेको सन्दर्भमा सबैभन्दा शालीन व्यक्तित्व भएका र सबैभन्दा उपयुक्त पात्र हुन् भनेर भन्नुभएको छ नि त।
म तपाईँलाई उहाँलाई क्वेसन गर्न चाहन्छु। महन्थ ठाकुरको पहिला घोषणापत्र हेर्नुहोस्, उहाँले राजपा हुँदाखेरि महन्थ ठाकुरको घोषणापत्रमा नेपाल भन्ने शब्द छैन, हेर्नु, देश र मधेस भनिएको छ। त्यो भनेको के हो? नेपाल भनेको देश र तराईका 22 जिल्ला भनेको मधेस भन्नुभएको छ उहाँले। त्यति मात्रै होइन, तराईको 8वटा जिल्ला मात्रै होइन, ती बाहेकका तपाईँको अहिले नवलपरासी टुक्रिएर नवलपुर र परासी भयो, नवलपुरदेखि कञ्चनपुरसम्मको हेर्नुहोस् है बाँकी जिल्ला समेत तपाईँको भिन्दै प्रदेश बनाएर चाहिँ उहाँहरूले भारतमा गाग्ने योजना बनाउनु भएको थियो। अहिले सीके राउत तर हो महन्त ठाकुरहरूले सीके राउतभन्दा बढी भएर उहाँहरूले तपाईँको तराई भारतमा विलय गराउने योजना थियो उहाँहरूको त।
महन्त ठाकुरहरूले नै सीके राउतको एजेन्डा जस्तै
र राजपाको तपाईँले अहिले पनि घोषणा हेर्नुहोस् न, राष्ट्रिय जनता पार्टीको घोषणा हेर्नुभयो भने महन्थ ठाकुर अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्ष मण्डलमा उहाँहरूको 6-7 जना हुनुहुन्थ्यो। महन्थ ठाकुर, तपाईँको राजेन्द्र महतो, लक्ष्मणलाल कर्णहरू यिनीहरूले बनाएको योजना भनेको चाहिँ के हो भने तराईको 22 जिल्ला जसरी पनि टुक्र्याउने, भारतमा विलय गराउने र त्यसको निमित्त चाहिँ तपाईँको अनि त्यो छुट्टै देश भइसकेपछि हेर्नुहोस् है, देश भनेको नेपाल, मधेस भनेको छुट्टै जिल्ला भनिसकेपछि तपाईँको सीके लालहरूले बहस गर्न सुरु गरे। हेर्नुहोस् कसरी बहस गर्न सुरु गरे भने युरोपियन युनियनको पैसा खाएर उहाँहरूले कसरी बहस गर्न सुरु गर्नुभयो भने तराईलाई अथवा मधेसलाई, उहाँहरू तराई त भन्नै चाहनुहुन्न, हामीले मात्र भनेको तराई, मधेसलाई चाहिँ नेपालसँग जोडेर रहिरहनु चाहिँ बाध्यकारी छैन भनेर उहाँले बहस सुरु गर्नुभयो त्यस पछाडि। त्यसले गर्दा यो घटनाक्रमले के बुझ्छ भने महन्त ठाकुरहरूलाई तपाईँ राष्ट्रिय राजनीतिमा ल्याउने हो भने र देशको कार्यकारी पदमा ल्याउने हो भने त तराई त टुक्रि नै हाल्छ, 22 जिल्ला नै टुक्रिन्छ। हेर्नुहोस् 8वटा जिल्ला मात्रै, 2 नम्बर प्रदेश होइन कि तपाईँको एउटा प्रदेश निर्माण गरिन्छ अर्को र 8 नम्बरको प्रदेशको रूपमा र नवलपुरदेखि तपाईँको कञ्चनपुरसम्मको भूभाग समेत तराईमा गाभ्ने काम हुन्छ।
सुगौली सन्धिको टाइममा पुग्छ।
त्यति मात्रै होइन, हो त्योभन्दा अगाडि पुग्छ। हेर्नुहोस् त्यति मात्रै होइन, उहाँहरूले त के पनि गर्नुहुन्छ। अर्को कुरा भने अहिले जति पनि तराईमा तपाईँको सीमा मिचिएको छ नि, महन्थ ठाकुर राजेन्द्र महतोले एक शब्द बोल्नुभएको छ तराईको सवालमा, तर उहाँहरू लिम्पियाधुराको विषयमा बोल्नुभयो महन्थ ठाकुर, तपाईँ राजेन्द्र महतो हेर्नुहोस् हो उफ्रिनु भयो, तर सिराहा, सप्तरी होइन, बारा, पर्सा लगायतका जिल्लाहरूमा भारतले मिचेका सीमाको विषयमा उहाँहरूले बोल्नुभयो, नवलपरासीको सुस्ताको विषयमा उहाँहरूले कहिले बोल्नुभयो, आज उठाउनुभयो कहिले?
उफ्रिनु भयो नि
कञ्चनको विषयमा उहाँ कञ्चनपुरको विषयमा कहिले आवाज उठाउनुभयो उहाँहरूले? दाङको कोइलावासको विषयमा कहिले आवाज उठाउनुभयो उहाँहरूले? होइन, झापाको तपाईँको विषयमा कहिले आवाज उठाउनुभयो उहाँहरूले? कहिले आवाज उठाउनु भएन। भारतले तराईको जिल्ला मिचेको, तराईको भूभाग मिचेको सम्बन्धमा महन्थ ठाकुर राजेन्द्र महतोहरूले कहिले पनि कुरा उठाउनुहुन्न। त्यति मात्र होइन कि 64 सालको निर्वाचनपछि त उहाँहरूको टिम नै तपाईँको बिहारमा गएर शरण लिनुभएको छ। हेर्नुहोस् बिहारको राज्य सरकारसँग हेर्नुहोस् महन्त ठाकुरहरूले बिहारको सरकार सामु शरण लिएर चाहिँ हामीलाई जिताइदिनु पर्यो होइन, चुनावमा हामीलाई जिताइदिनु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो, हामी तपाईँहरूले भनेअनुसार काम कारवाही गर्छौँ।
महन्त ठाकुरहरूले।
र त्यति मात्र होइन, जति पनि भारतीयहरू अथवा बिहारका मानिसहरू तपाईँको तराईमा गएर बसेका छन् उहाँहरूलाई नागरिकता दिलाउनुको निम्ति हामी पहल गर्छौँ, हामी यो तपाईँहरूलाई चाहिँ यो तपाईँको लिखितै गर्छौँ बरु, तर हामीलाई राष्ट्रिय राजनीतिमा पुर्याइदिनु पर्यो, त्यो भनेको कार्यकारी तहमा हामीलाई पुर्याइदिनु पर्यो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। तर यो कुरा के भयो भने केपी शर्मा ओली पहिलोपल्ट प्रधानमन्त्री भइसकेपछि उहाँहरूलाई तपाईँको उप प्रधानमन्त्री लगायतका विभिन्न पद अथवा उपराष्ट्रपति होइन, संविधान सभाको तपाईँको उपसभामुख, सभामुख यो पदमा लड्ने काम भएन हेर्नुहोस् उहाँहरूलाई। र तर उहाँले के भन्नुभयो भने अहिले पछिल्लो समयमा चाहिँ के कुरा आयो भने जब लिम्पियाधुराको सम्बन्धमा राजेन्द्र महतोले चाहिँ 32 सेकेन्डको राष्ट्रवादको कुरा उठाउनु भयो, त्यो पनि 2-3 भन्दा बढी टिकेन। त्यो उठाइसकेपछि चाहिँ के भयो भने नेपाली जनतामा पनि एउटा किसिमको सेन्टिमेन्ट राजेन्द्र महतोतिर गयो हेर्नुहोस्। फेरि नेपाली जनता कस्तो छ भने तपाईँ हतारो निर्णय गर्ने फुर्सदमा पछुताउने हेर्नुहोस्, भित्री कुरो यस्तो छ उहाँहरूको होइन, उहाँहरू केही समयको लागि राष्ट्रवादी बनिदिने र राष्ट्रवादी बनेर कार्यकारी तहमा पुगेपछि देश नै तपाईँको भारतमा विलय गराउने, त्यो तहमा हुनुहुन्छ उहाँहरू। फेरि विलय भनेर देश मुलुकै विलय हुन पर्दैन के, सुरक्षा र परराष्ट्र नीति गएपछि त गइहाल्यो, सकिहाल्यो नि मुलुक होइन। जब कन्ट्रोलै उहाँबाट दिल्लीबाट हुन थालिसकेपछि अनि नेपाल भन्ने देश नरहेर भारतमा विलय हुनु नै पर्छ भन्ने त छैन नि। फेरि यसरी पनि कुरा बुझिरहेका छन् मान्छेले, यो चाहिँ अति उग्र राष्ट्रवाद भयो, नेपाल भारतमा विलय कहिले पनि हुँदैन, यो नहुने कुरा गरेर हुन्छ, 21औँ शताब्दीमा यस्तो हुन्छ भन्नुहुन्छ उहाँहरू कतिपय जनताहरू।
भुटान जस्तै भए भइहाल्यो नि।
तर म के भन्न, सचेत नागरिकहरूलाई के भन्न चाहन्छु भने नेपाल ठ्याक्कै बिहारमा विलय हुने होइन, ठ्याक्कै भारतमा विलय हुने होइन। सिक्किम पनि अस्तित्व छ नि, सिक्किम भनेर त चिनिन्छ नि, तर उसको सुरक्षा र परराष्ट्र नीति लगायतका सम्पूर्ण कुरा त कसले हेर्छ अहिले? भारतले हेर्छ नि होइन। त्यति मात्रै होइन, लेन्डुप दोर्जेले हेर्नुहोस् कतिसम्म गरेको थियो भने त्यतिखेर पनि सिक्किम भारत विलय गराउँदाखेरि उसले राज्यका चारवटा संयन्त्रहरूलाई पटक पटक मिटिङ बोलाएर चाहिँ के समेत भनेको थियो भने हामी त पहाडमा छौँ, हेर्नुहोस् विकास पनि भएको छैन, बत्ती पनि छैन, बिजुली बत्तीले शिक्षा स्वास्थ्यमा हामी एकदम कमजोर छौँ, एक अम्फरा पानी तपाईँको पोखियो भने पनि भारतमा पुग्छ हाम्रो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी भारतमा विलय हुन नै राम्रो हुन्छ भनेर उहाँले सुरक्षा निकायका प्रमुखहरूलाई, आफ्नो पार्टीका तपाईँको चाहिँ नेता कार्यकर्ताहरूलाई र तपाईँको कर्मचारी संयन्त्रलाई, ब्युरोक्राटलाई समेत बोलाएर चाहिँ पटक पटक मिटिङ गरिसकेपछि भारतीय प्रतिनिधि राखेर फेरि हेर्नुहोस् है, उहाँ एक्लैले होइन, भारतीय प्रतिनिधि राखेर त त्यसरी गरिसकेपछि चाहिँ उहाँ सिक्किम चाहिँ भारतमा विलय गराउन चाहिँ तपाईँको सफल हुनुभयो। त्यस्तै गरी अहिले पनि हेर्नुहोस्, नेपाली काङ्ग्रेसका नेताहरू 2 वर्ष अगाडिको तपाईँलाई म भन्छु, 2 वर्ष अगाडि नेपाली काङ्ग्रेसका नेताहरू तपाईँको भारतीय दूतावासमा गएर बैठक बसेका छन्। हेर्नुहोस्, फोटै आएको छ भाइरल भएर सामाजिक सञ्जालमा।
होइन, हिजो भर्खरै मात्रै पनि महन्थ ठाकुर त भारतीय दूतावास छिरेको कुरा त आइरहेछ त।
हो, त्यति मात्रै होइन, उहाँहरू त त्यति मात्रै होइन कि अरू दलका नेताहरू समेत होइन, किन तपाईँको महन्थ ठाकुरहरूलाई मात्रै दोष लाउने, यहाँका वंशजका भनेका तपाईँको राजनीतिक दलका नेताहरू समेत भारतीय दूतावासमै गएर मिटिङ गर्छन्। शेरबहादुर देउवा, तपाईँको चाहिँ रामचन्द्र पौडेल सहितका नेताहरू चाहिँ भारतीय दूतावास हो, मन्जीव सिंह पुरीको अगाडि उनीहरू मिटिङ गर्नुभएको छ।
ए रामचन्द्र पौडेल पनि
मन्जीव सिंह पुरी चाहिँ तपाईँको राजदूत भएको अवस्थामा मन्जीव सिंह पुरीले यसरी खुट्टा फर्काएर, यसरी हेर्नुहोस्, यसरी फर्काएर चाहिँ उहाँलाई अगाडि राखेर चाहिँ तपाईँको वार्ताको तपाईँको बैठक सञ्चालन गर्नुभएको छ लैनचौरभित्र। र अरू कुरा त्यति मात्रै होइन, नेपालका अरू राजनीतिक दलहरूलाई पनि भारतले चाहिँ चाहेको खण्डमा होइन चाहिँ तपाईँको दूतावासभित्र लगेर मिटिङ गराउने परम्परा त चाहिँ तपाईँको हामीले देखिरहेका हौँ। भारतीय दूतावासको 3-4 वटा ढोक गेटमध्ये कुनै दल पूर्वी गेटबाट छिर्छ, कुनै दल पश्चिम गेटबाट छिर्छ, कुनै दल उत्तर गेटबाट छिर्छ, ब्युरोक्राटहरू दक्षिण गेटबाट छिर्ला, छिर्ने त त्यहीँभित्र नै हो। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीले पटक पटक के भनेको भने अब माइक्रो म्यानेजमेन्ट हेर्नुहोस् है, माइक्रो म्यानेजमेन्ट चाहिँ भारतको हातमा जाने स्थिति भयो। यो भयो भने भोलि हेर्नु होला, अब अहिले केपी शर्मा ओलीले त भन्नुभएको छ चुनाव पछाडि तपाईँको चुनावमा चाहिँ म 2/3 ल्याउँछु होइन, र फेरि सरकारमा फर्किन्छु भनेर, फेरि त्यो गाह्रो छ। हेर्नुहोस्, यदि यसरी माइक्रो म्यानेजमेन्ट भयो भने भोलि भारतले त अरबौँ लगानी गरेर त यहाँ चुनाव जिताउँछ आफ्नो नेताहरूलाई। हिजो जसरी तपाईँको नेकपा एमालेको सूर्य चिन्हबाट तपाईँको चाहिँ अहिलेको तपाईँको स्वास्थ्य मन्त्री चाहिँ निर्वाचित भएर आउनुभयो होइन, त्यसै गरी नेकपा एमालेको वाम गठबन्धन जुन थियो, वाम गठबन्धनले आफ्नो उम्मेदवारै नउठाएर राजेन्द्र महतोलाई तपाईँको जनकपुरबाट चुनाव जिताएर ल्यायो ल्याएन हो, त्यो स्थिति सिर्जना हुन्छ भोलि। त्यस कारणले गर्दाखेरि चाहिँ हृदय त्रिपाठी, राजेन्द्र महतोहरू, महन्त ठाकुरहरू यो ढङ्गले चाहिँ अगाडि बढिरहेको अवस्थामा चाहिँ हामीले अब तपाईँको सरिता गिरीले त त्यत्रो तपाईँको होइन तपाईँ हुल्लङ्गै गर्नुभयो होइन, खैला बैलै मचाउनु भयो सङ्घीय संसदमै, हालाकि उहाँको अहिले संसद पर निलम्बनमा छ। त्यस कारण यी गतिविधिहरू, यी पात्रहरू के अब हिजो चाहिँ हातको औँलामा गर्ने थिए होइन, 5-7 जना 8-10 जना, अब चाहिँ 5-7 जना हातमा औँलामा गर्ने चाहिँ राष्ट्रवादी हुन्छन्, वंशजको नागरिक हुन्छन् हेर्नुहोस्, र बहुमत सङ्ख्यामा चाहिँ अङ्ग्रेज विदेशीहरू चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा आउँछन्। त्यसो हुँदाखेरि के हुन्छ भने हिजो तपाईँको सप्तरीको तिलाठीमा चाहिँ जुन किसिमले चाहिँ भारतले सिमाना मिच्दाखेरि अथवा त्यहाँ ड्याक बनाउँदाखेरि देवनारायण यादवहरू चाहिँ त्यहाँ जुधे नि भारतीयहरूसँग, महन्त ठाकुरहरू कोही बोलेनन् त्यतिखेर पनि, राजेन्द्र महतोहरू कोही पनि बोलेनन् होइन, उल्टो भारतीय सरकारसँग गुहारमा आएर उनीहरूलाई तपाईँ थुनाउन तपाईँ उहाँहरूले प्रेरित गर्नुभयो।
बोलेनन्।
र त्यति मात्र होइन, अमरेश कुमार सिंहले त नेपालले बरु भारतको केही भूभाग मिचेको छ, भारतले त नेपालको त एक इन्च पनि भूभाग मिचेको छैन भनेर अभिव्यक्ति दिनुभयो त्यतिखेर नै होइन, राष्ट्रिय टेलिभिजनमै। त्यस कारणले गर्दाखेरि चाहिँ परिस्थिति कता गयो भने सिक्किमकरण अथवा सिक्किमकरणको मोडलमा गयो, फिजीकरणको मोडलमा गयो। त्यसले गर्दा यो मोडलबाट अथवा यो चाहिँ जुन किसिमको प्रपञ्च छ, यो ग्रान्ड डिजाइनबाट चाहिँ हामीले मुलुकलाई चाहिँ बाहिर निकाल्नुपर्छ अथवा हाम्रो राष्ट्रिय स्वाधीनता होइन चाहिँ तपाईँको सार्वभौमिकता चाहिँ रक्षा गर्नको निमित्त चाहिँ हामीले त्यो मोडल चाहिँ हामीले मोडल चाहिँ देशलाई बाहिर निकाल्नुपर्छ। अर्को कुरा यही सम्बन्धमा फेरि पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमण भएको छ। हेर्नुहोस्, म त कता कता सुन्दैछु हिजो मात्रै हो,
यसलाई पनि एकदमै के भन्छ बहसको विषय बनाइरहेका छन् केही साथीहरूले।
त्यति मात्रै होइन, मैले त हिजो मात्रै के सुन्दैछु भने पूर्व राजा ज्ञानेन्द्र शाहले समेत महन्थ ठाकुरलाई तपाईँको चाहिँ देशको कार्यकारी अथवा प्रधानमन्त्री मान्न तयार भएको र उहाँकै मुखबाट चाहिँ नेपालमा हिन्दू राष्ट्र र राज संस्था फर्काउन चाहिँ भारतले पहल गर्ने यतिसम्मको तपाईँको प्रपञ्चहरू यहाँ भएका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो हो पूर्व राजा समेत यो कुरामा सहमत भएर चाहिँ महन्थ ठाकुरलाई देशको कार्यकारीको निमित्त उहाँ सहमत हुनुभएको र उहाँको तपाईँ राज संस्था र तपाईँको धर्मनिरपेक्षता जुन कुरा छ, धर्मसापेक्ष हिन्दू राष्ट्रको सम्बन्धमा चाहिँ महन्थ ठाकुरको मुखबाट त्यो एजेन्डा ल्याउने र त्यसपछि
ए पूर्व राजा पनि यो कुरामा सहमत हुनुहुन्छ हिन्दू राष्ट्रको? तर महन्थ ठाकुर र पूर्व राजाबीच केही सम्बन्ध छ?
हो। अब हेर्नुहोस्, अब सम्बन्ध बन्छ।
यो सम्बन्ध
अब दिल्लीले किन भन्दा महन्थ ठाकुर भनेको त दिल्लीबाट पालिएका व्यक्ति हुन्, अनि दिल्लीबाट पालिएका व्यक्तिले अब महन्थ ठाकुरलेबाट चाहिँ दिल्लीले भनेको कुरा त महन्थ ठाकुरले मान्ने भए, मान्ने भइसकेपछि दिल्लीले एजेन्डा लादिने हो नि त महन्थ ठाकुर मार्फत, अरू मार्फत त कुनै पनि एजेन्डा लागू भएन नेपालमा होइन। केपी शर्मा ओलीले तपाईँ नारायण अगाडि आएर हिन्दू राष्ट्रको कुरा गरिदिनुहुन्छ कि भन्ने थियो यहाँका राजावादीहरूलाई, तर त्यो कुरा भएन। नभइसकेपछि त उहाँहरूलाई के मात्र चाहना छ भने पूर्व राजालाई पनि देश रहोस् नरहोस् थाहा चाहिँ मतलब भएन, तर आफ्नो राज संस्था पुनर्स्थापना हुनु पर्यो, हिन्दू राष्ट्र नेपालमा कायम हुनु पर्यो।
ए ए राज संस्था पुनर्स्थापना हुनको लागि उहाँ मरिहत्ते गर्नुभएको छ पूर्व राजा।
हो हो, त्यसको निमित्त नै हो। 74 वर्ष हो, 74 वर्षको उमेरमा यस्तो दौडधुप, त्यही पनि
तर उहाँ त उहाँलाई त राज संस्थाप्रति मोह छैन भनेर विश्लेषकहरूले भनिरहन्छन् होइन। र इभन पारसले पनि राजावादीको के कुरा हो, राजावादी भन्ने नगरौँ, हामी सबै नेपाली हो भनेर दिएको अभिव्यक्ति त भाइरल थियो नि त।
होइन, त्यो त यस्तो हो, राजावादीहरूले राज संस्था पुनर्स्थापनावादी भन्नुहोस् भने उहाँहरूले राज संस्था पुनर्स्थापना हुनुपर्छ होइन, राज संस्थाको विषयमा चाहिँ कुरा गर्ने हो, राजावादीको कुरा नगर्नु भन्नुभयो उहाँहरूले। त्यस कारण त्यो तपाईँको टेक्निकल वर्ड हो। त्यस कारणले गर्दाखेरि अहिले पूर्व राजा समेत तपाईँको हो, पूर्व राजा समेत यस्तो किसिमको ग्रान्ड डिजाइनमा फस्नुभयो, किनभने आफ्नो एउटा राज संस्था फर्काउनको निमित्त यो किसिमको ग्रान्ड डिजाइनमा फस्नुभयो भने मुलुक उहाँ चाहिँ तपाईँको मुलुकै हो, मुलुकै रहेन भने हो हो।
जस्तो त्यही भएर उहाँ भारत भ्रमणमा, त्यही भएर उहाँ मोदीसँगको भेटमा उहाँ पुग्नु भएको।
त्यही भएर पटक पटक 3-3 महिनामा तपाईँको कहिले तपाईँ धार्मिक गुरुहरू मार्फत होइन, तपाईँको कहिले त्यहाँ भारतीय नेताहरू मार्फत, कहिले तपाईँको आफ्नो भारतमा तपाईँको हो
ए भारतीय नेताहरूले पटक पटक बोलेको कुरा थियो, भारतीय पूर्व राजदूतदेखि लिएर भारतीय नेताहरूले बोलेको कुरा।
हो हो उहाँहरूले चाहिँ त्यो सङ्केत दिनुभएको कि जसरी बाबुराम भट्टराईले दिल्ली भ्रमण जानुभन्दा अगाडि सङ्केत दिएर जानुभयो नि, हो त्यसै गरी चाहिँ तपाईँ पूर्व राजदूतहरूले सङ्केत दिएको कुराहरू
बाबुराम भट्टराई पनि त्यसमा कम्प्रोमाइज गर्नको लागि तयार हो त्यसो भए?
तयार। बाबुराम भट्टराई त पहिलेदेखि तयार हो नि, मास राजसंस्था मान्नको लागि त पहिलेदेखि तयार हो नि, नत्र भने तपाईँको उहाँले यसरी तपाईँको अर्को कुरा तपाईँ के भन्नु भने नेपालको राष्ट्रिय राजनीतिमा राजनीतिक परिवर्तन हुनुभन्दा अगाडिका केही अन्तर्वार्ताहरूले प्रमुख भूमिका खेलेको छ हेर्नुहोस्।
ए राज संस्था मान्नको लागि।
र त्यतिखेर पनि बाबुराम भट्टराईलाई भारतबाट तपाईँ निम्तो आइसके पछाडि भूषण दाहालको एउटा interview the Bravo Delta सोमा होइन, त्यसमा उहाँले शब्द प्रयोग गर्नुभएको छ, तपाईँ चाहिँ अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ अलिक एकोमोडेटेड हुन खोज्नु भएको हो भनिसकेपछि हो म वास्तवमा एकोमोडेटेड हुन खोजेकै हो र अहिले म अलिक बढी चाहिँ यो सबैलाई मिलाएर लानुपर्छ भन्ने सम्बन्धमा चाहिँ म हो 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 भने र त्यसपछि सबै शक्तिहरूलाई, देशमा भएका सबै शक्तिहरूलाई पूर्व राजा समेतै भन्नुभएको छ उहाँले, शब्दै कोड गर्नुभएको छ नि, सबै शक्तिहरू मात्रै भन्नु भएन उहाँले, पूर्व राजा समेतलाई भनिसके पछाडि र उहाँ पनि त्यो तपाईँको जसपाको नेता हुनुहुन्छ होइन, सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ उहाँले बाबुराम भट्टराई भइसकेपछि किन भन्दा उहाँ त हिजो पनि तपाईँको दिल्लीबाट तपाईँको पालन पोषणमा हुर्किएको व्यक्ति, दिल्लीको सबभन्दा तपाईँको नजिकको व्यक्तिको रूपमा उहाँलाई लिइन्छ।
The Bravo Delta show बढी नै एकोमोडेटेड हुन खोजेको भन्ने खालको।
हिजो प्रधानमन्त्री हुँदा पनि उहाँले त भारतीय एयर मार्सल एयरपोर्टमा राख्न त्यति मात्र होइन, सुरक्षाकर्मीलाई सेल्टरको कानुन समेत पारित गर्न लाग्नुभएको थियो उहाँले। भनिसकेपछि भारतीय सेनाहरू नेपालमा बस्न दिने कानुन पारित गर्न लाग्नुभएको मान्छे हो भारत तपाईँको बाबुराम भट्टराई भनेको। त्यस कारण अब के भयो भने यस्तो अवस्था आइसकेको छ कि सबै राजनीतिक दलका नेताहरूलाई एउटै माखे साङ्लोमा चाहिँ पार्नको निमित्त भारत चाहिँ सफल हुने स्थिति चाहिँ आएको देखिन्छ। त्यस कारणले गर्दा पार्टी फुटाउन नि उनीहरू सफल भए होइन, अब सरकार ढाल्न नि मलाई जहाँसम्म लाग्छ अब सफल हुने स्थितिमा पुगिसके उनीहरू र आफ्नो कम्फर्टेबल गभर्मेन्ट निर्माण गर्न नि उहाँहरू सफल हुने स्थितिमा पुगिसके। त्यस कारणले गर्दा अब चाहिँ के हुने भयो भने फ्याट्ट तपाईँको
तर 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 महन्थ ठाकुरको साटो प्रचण्ड प्रधानमन्त्री भयो भने प्रचण्ड त राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा लाग्ने छैन नि।
हो त्यही भयो। यसमा पनि यस्तो छ हेर्नुहोस्, प्रचण्डलाई त मैले पहिलेदेखि भनिरहेको छु, प्रचण्ड त भारतको ब्ल्याक लिस्टमा परिसकेका नेता हुन्, उनलाई फेरि राजनीति हो।
ए यही कारणले गर्दा ब्ल्याकलिस्टमा।
त्यस कारणले गर्दा 12 बुँदे सम्झौतादेखि लिएर जति पनि सम्झौताहरू गरेको थियो प्रचण्डले भारतसँग गएर, त्यो सम्झौताहरू सम्पूर्ण सम्झौता पुरा नगरिसकेपछि एउटा सम्झौता त उनले पुरा गरे, 40 लाख भारतीयलाई नागरिकता बाँड्ने सम्बन्धमा होइन, माधव नेपाल बाबुराम भट्टराईले गिरिजाप्रसाद कोइरालाले सम्झौतै गरे, बाँडी नै हाले होइन। त्यस पछाडि अब चाहिँ त्यही कुरालाई लिएर तपाईँको भारतको पूर्व गृहमन्त्री राजनाथ सिंहले त बोल्नु नै भयो लखनऊमा भाषण गर्दाखेरि होइन, त्यो भिडियो टेपै छ, उहाँलाई त नेपालमा करिब 1 करोड भारतीयहरू बसोबास गर्छन्, त्यसमध्ये 48%लाई हामीले नागरिकता दिन सफल भइसकेका छौँ भनेको 48 लाख नागरिकता पाइसकेका छन् 2006देखि यतासम्म, सन् 2006देखि यतासम्म आइपुग्दा होइन। त्यो कुरा त उनको भनाइले नै पुष्टि गर्छ र पछाडि नागरिकता पटक पटक बाँडेका कुराले नै पुष्टि गर्छ। नागरिकता लिनको निम्ति 3 किलोमिटरसम्म लाइन बसेको कुराले नै पुष्टि गर्छ होइन। त्यो त हामीले पनि तपाईँको रोकेका हौँ सर्वोच्चमा तपाईँको रिट हालिसकेपछि नागरिकता बाँड्नबाट। नागरिकता भनेको त म अधिकारको विषय हो होइन, यो वितरणको विषय वस्तु होइन होइन। म यो नागरिक भएर जन्मिसकेपछि त मैले नागरिकता पाउँछु नि, अधिकारको विषय हो नि यो भूमिमा जन्मिसकेपछि। तर नागरिकता वितरण गर्ने वस्तु हो त भनेर हामीले बहस गरिसकेपछि त्यो रोकिएको अवस्था हो। तर अहिले के भयो भने त्यति हुँदाहुँदै पनि तपाईँको व्यवस्था परिवर्तनको चाहिँ सिलसिलामा चाहिँ यी कामहरू चाहिँ भारतले च्याखे थाप्ने काम गर्छ, च्याखे दाउ हाल्ने काम गर्छ।
भन्नाले एकपल्ट फेरि उथलपुथल ल्याइदिएर उसले फेरि थप नागरिकहरूलाई नागरिकता प्रदान गर्ने उसको मिसन छ।
च्याखे दाउ भनेको हो नागरिकता प्रदान गर्ने एउटा कुरो, नागरिकता प्रदान गर्छ।
किनकि नागरिकताको सन्दर्भमा त आवाज उठाउने सबभन्दा ठुलो दल भनेको त जसपा नै हो।
यसमा यस्तो छ हेर्नुहोस् है, अब यो के गर्छ भने भारतले अब चाहिँ तपाईँको जसपा त तपाईँको अङ्कित नागरिकहरूको दल हो नि त। अहिले पो तपाईँको राजपा त अङ्कित नागरिकहरूको दल थियो होइन, सब प्रायः सबै अनिल झाहरू होइन, तपाईँको अब सरिता गिरीहरूदेखि लिएर महन्त ठाकुर है।
तर नागरिकताको विषयमा पुनर्विचार गर्नुपर्छ भनेर त उनीहरूले माग राख्दै आएका छन् नि स्पष्ट रूपमा।
त्यति मात्रै होइन, उहाँले त नागरिकता वितरण गर्नुपर्छ भन्नुभएको थियो पटक पटक।
ए महन्त ठाकुरले
राजपाले हो, राजपाले त तपाईँको तराईमा तपाईँ लाखौँ जनताहरू नागरिकता विहीन छन्, उहाँहरूलाई नागरिकता वितरण गर्नुपर्छ, घरमा गएर नागरिकता बाँड्नुपर्छ, चक्लेट बाँडे जस्तो नागरिकता बाँड्नुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको हो त्यतिखेर पनि।
बाँड्यो नि, चाउचाउ बाँडे जस्तै नागरिकता त बाँड्यो।
हो, चाउचाउ बाँडेको जस्तो, राहत वितरण गरेको जस्तो के बाढी पीडितलाई राहत वितरण गर्न घरमा गइन्छ नि, हो त्यस्तै र घरमा गएर नागरिकता बाँड्नुपर्छ भन्नुभएको उहाँले। तर प्रोसेस के हो भने एउटा मान्छे बालिग भइसकेपछि आफ्नो डकुमेन्टको साथमा सिडिओ कार्यालयमा गएर नागरिकता लिने हो होइन। परम्परा त अधिकांश राष्ट्रमा त्यही हो। 72 मुलुकको नागरिकता सम्बन्धी नीति अध्ययन गर्दाखेरि मैले पाएको सबै देशको प्रायः यस्तै छ तपाईँको नीति। तर नेपालमा मात्र के भने चाउचाउ बाँडे जस्तो, चक्लेट बाँडे जस्तो नागरिकता बाँडिन्छ होइन।
भनेपछि नेपालमा 3 करोड नेपाली 3 करोड नेपाली भनिन्छ नि, 2.5 करोड नेपाली मात्रै भन्नुपर्ने रहेछ है। त्यो 50 लाख त नेपाली त भारतीय रहेछ नि त।
हो अहिले हेर्नुहोस् है, अब नेपालमा भएका करिब 3 करोड 20 लाख मध्ये 70 लाख बाहिर छन्, बाँकी रह्यो 2 करोड 50 लाख, 48 लाख भारतीय छन्, बाँकी रह्यो 2 करोड 2 लाख चाहिँ नेपाली हो अहिले देशभित्र भएको चाहिँ।
ए
हेर्नुहोस्,
डर लाग्दो रहेछ।
बोनाफाइड नेपाली चाहिँ 2 करोड 2 लाख मात्रै हो। अब के हुन्छ भने अब तपाईँ महन्त ठाकुरहरूलाई तपाईँको राज्यको प्रमुख तहमा ल्याइसकेपछि, प्रधानमन्त्री मानिसकेपछि उनको कामै भनेको के हुन्छ भने कम्फर्टेबल गभर्मेन्ट, भारतको निमित्त कम्फर्टेबल गभर्मेन्टको रूपमा काम गर्ने हुन्छ। त्यसको निमित्त उहाँको पहिलो काम भनेको के हुन्छ भने नागरिकता वितरणको कुरा होइन।
फेरि फेरि
सर्वोच्चमा अहिले एउटा सर्वोच्चमा अहिले तपाईँको मुद्दा परेर रोकिएको छ, उहाँले नागरिकता वितरणको कुरा ल्याउनुहुन्छ पहिलो कुरो। दोस्रो कुरो, सङ्घीय संसद पनि पुनर्स्थापना भइसक्यो, अब नागरिकता विधेयक अगाडि बढ्छ होइन। नागरिकता विधेयक अगाडि बढिसकेपछि वैवाहिक अङ्कितलाई जुन 7 वर्षको प्रावधान राख्ने कुरा छ त्यसलाई उहाँले हटाउनुहुन्छ भनेको एक हातमा नागरिकता एक हातमा सिन्दुरको व्यवस्था गर्नुहुन्छ उहाँले होइन। पुत्रको उफ्रेर पहाडपट्टि आउने बिहा गरेर अनि सकेसम्म भ्याइहाल्यो भने त्यही दिन नागरिकता दिने, नभए भोलिपल्ट नागरिकता दिने व्यवस्था गर्नुहुन्छ उहाँले। र उहाँलाई निर्वाचित गर्दै फेरि सङ्घीय संसद हुँदै तपाईँको केन्द्रमा ल्याउने र फेरि महन्त ठाकुरपछि अर्को महन्त ठाकुर जन्माउने होइन प्रधानमन्त्रीको निमित्त उहाँको त्यो हुन्छ दोस्रो कुरो।
प्रधानमन्त्री बनाउने।
तेस्रो कुरो भनेको सिमानाको विषयमा उहाँहरू चुपचाप कोही बोल्नेवाला छैन सिमानाको विषयमा, किन भन्दा उहाँलाई त देशै गार्नु छ नि त, सिमानाको कुरा के भएर होइन। त्यसले गर्दा फेरि भारतले आफै के भन्छ भने नेपाल भारतको खुल्ला सिमानाको कारणले तपाईँको चोरी निकासीको काम भयो होइन, तपाईँको गर्ल्स ट्राफिकको कुरा भयो, हात हतियारको कुरा भयो होइन, लागु औषध आतङ्कवाद बढ्यो भन्नुहुन्छ नेपालमा भित्रै होइन, हो तराईमा बसेर यसरी डिजाइन बनायो भनेर उहाँहरू आफै भन्नुहुन्छ।
आतङ्कवाद बढ्यो, आतङ्ककारीहरू नेपालमा लुकेर बसे, भारतमा हमला गर्ने डिजाइन बनाए भनेर उसैले भन्छ।
तर त्यो कुरा के भयो भने उहाँहरूकै कुराले फेरि त्यो कुरालाई क्रस गर्छ हेर्नुहोस्। किन भन्दा उहाँहरू पाकिस्तानतिर तारबार गर्नुहुन्छ, डबल तारबार गर्नुहुन्छ, बङ्गलादेशतिर तारबार गर्नुहुन्छ, तर नेपालतिर तारबार गर्नुहुन्न भन्दा उहाँहरू मान्नुहुन्न फेरि होइन, उहाँहरू नै फेरि दोषारोपण गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यी सम्पूर्ण गतिविधिले के जनाउँछ भने अब म त कुन बिन्दुमा पुगेको छु भने सिमानाको नक्सा छाप्नेदेखि लिएर सगरमाथाको उचाइ नाप्नेसम्मको काम गर्ने प्रधानमन्त्रीज्यूलाई तपाईँ हामीले चाहिँ अहिले यसरी तपाईँको सडकमा नउत्रिकन होइन चाहिँ यसरी नै सरकार गिराउनको निमित्त पहल गर्ने हो भने र प्रधानमन्त्रीको पक्षमा चाहिँ माहौल सिर्जना नगरिकन चाहिँ तपाईँको अर्को सरकार तपाईँ निर्माण गर्नको निमित्त अथवा प्रधानमन्त्रीले काम गर्न सक्नु भएन भन्ने तर्फ मात्रै चाहिँ ध्यान आकर्षण गराउने हो र त्यो माहौल मात्रै सिर्जना गर्ने हो भने र मिडियाले पनि त्यसरी मात्रै तपाईँको खोइरो खन्ने हो भने, किन भन्दा अहिले त तपाईँलाई म डाटै भन्छु 16.5 करोडले मिडियालाई खर्च गरिसक्यो अहिले हेर्नुहोस् होइन, 16.5 करोड, एकपल्ट 8 करोड 6 करोड 2.5 करोड गरेर 16.5 करोड त उसले लगानी नै गरिसक्यो।
16.5 करोड ओली सरकार ढाल्नलाई,
त्यस कारणले गर्दा नेपालका मिडियाहरूले कसरी लागेको छ हेर्नुहोस् सरकार गिराउनुको निमित्त होइन, हो सरकार ढाल्नको निमित्त भनेको सरकारको काम कारबाही राम्रो कामलाई तपाईँको नदेखाउने, नराम्रो नराम्रो काम मात्रै प्रसारण गर्नको निमित्त यसरी लगानी गरेको छ भारतले अहिले हेर्नुहोस् इन्डियन एम्बेसी मार्फत 16.5 करोड, 8 करोड, 6 करोड र 2.5 करोड गरेर हेर्नुहोस्।
ओली सरकार ढाल्नलाई, ओली सरकार ढाल्नको लागि मात्रै।
त्यसैले गर्दाखेरि मिडिया समेत तपाईँको मिडिया, नागरिक समाज हेर्नुहोस्, नागरिक अगुवाको कुरा हेर्नुहोस्, हेर्नु अहिले कस्तो छ, कस्तो कुरा आइरहेको छ होइन। उहाँहरू त अहिले प्रत्यक्ष रूपमा खुलेरै होइन बहसै गर्न थाल्नुभयो। तपाईँले अघि भनिहाल्नुभयो महन्थ ठाकुर त स्वच्छ छविको व्यक्ति, के हो यो कुरो? हेर्नुहोस् त, जो व्यक्तिको ओरिजिन नेपालमै होइन, ऊ वंशजको नेपाली नै होइन, संविधानमा व्यवस्थै छैन, त्यस्तो व्यक्ति स्वच्छ छविको भनेर फेरि सरकारको कार्यकारी प्रमुख ल्याउनुपर्छ भनेर आवाज उठ्न थाल्यो। नागरिक समाजको कुरा यो छ।
उहाँको नागरिकतामा अङ्गीकृत भनेर लेखिएकै छ।
अङ्ग्रेज नागरिकता हो त उहाँको। तपाईँ निर्वाचन आयोगमा गएर हेर्नुहोस् न, निर्वाचन आयोगमा प्रत्येक राजनीतिक दलका नेताहरूको नागरिकताको प्रति हुन्छ त्यहाँ हेर्नुहोस्, त्यसमा तपाईँको मन हो हो त्यस कारणले गर्दा नि के हुन्छ भने यहाँ हावा चल्यो, अहिले मैले भने जस्तै 16.5 करोड फेरि यता बाँड्यो होला नि त नागरिक समाजतिर नि होइन।
ए अनि ओलीले कुन कुन आधारले उहाँलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभयो त? अँ अँ
हावा चल्यो, उहाँलाई कतिपयलाई त पदको लोभ पनि होला होइन, कतिपयको तपाईँको जीवनसँग गाँसिएको कुरा पनि होला होइन, कतिपयलाई तपाईँ भारतको निमित्त तपाईँको हिजोदेखि नै तपाईँको दाना पानी खाएर तपाईँ हुर्केका पनि हुन सक्छन्।
अँ
भारतले लालन पालन गराएको पढाएका व्यक्तिहरू पनि छन् त यहाँ, पढाएका बढाएका व्यक्तिहरू पनि छन् नि त होइन, हो धेरै छन् नि त, अरू पनि पार्टीमा छन् होइन।
अँ धेरै छन् नि, धेरै छन् नि। बाबुराम भट्टराई हुन् एक त,
हिजो तपाईँको एकपटक न एकपटक भारतको शरणमा नपुगिकन त यहाँ राष्ट्रिय राजनीतिमा कुन नेता आएको छ भन्नुहोस् त? कुनै नेता पनि छैन नि त्यस्तो होइन।
कुनै पनि छैनन्।
त्यस कारणले गर्दा अब त तपाईँको पुस्तकहरू प्रकाशित हुन थालिसक्यो नि होइन, अहिले बजारमा व्यापक पुस्तक प्रकाशित हुन थालिसक्यो। र भारतीय तपाईँको त्यहाँका इन्टेलेक्चुअल वर्गदेखि लिएर पूर्व पत्रकारहरू, वरिष्ठ पत्रकारहरू, पूर्व राजदूतहरूले बोल्न थालिसके, हामीले कसरी कसरी नेपालमा गणतन्त्र ल्याएका हुन्, कुन कुन नेताहरूलाई हामीले कसरी हुकिङ गरेर माथि पुर्याइदियौँ होइन, बा प्रचण्डलाई त हुकिङ गरेर माथि ल्याएर राज संस्था फाल्दाखेरि हामीलाई के दुर्दशा भयो, त्यो त सबै कुरा अहिले बाहिर आइसकेको छ नि त त्यो कुराहरू। त्यस कारणले गर्दा भारत चाहिँ अब यो हेर्नुहोस् है, भारत चाहिँ यो सिनारीमा अब भारतको निम्ति एकदम कम्फर्टेबल, प्रचण्ड भने सही नै लाग्यो कि मलाई अहिले चाहिँ भारतको निम्ति अहिले एकदम कम्फर्टेबल वातावरण नेपालमा बन्यो र त्यही अनुसार चाहिँ ऊ आफ्नो चाहिँ अहिले सरकार, भारतीय एकजना नेताले भन्नुभएको थियो नि, अब चाहिँ भारतमा चाहिँ भाजपाको सरकार, नेपालमा चाहिँ भाजपाको सरकार बन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै अब चाहिँ पुष्टि हुने स्थिति चाहिँ सिर्जना भयो। हेर्नुहोस्, राजपा, नेपालमा राजपा भन्ने थियो, त्यो भाजपाको नकल गरेर बनाएको हो महन्थ ठाकुरको दल होइन।
ए भाजपाको सरकार भनेको त्यही हो। अँ ए
नेपाल भारतमा भाजपा, नेपालमा राजपा होइन।
ए
अब राजपा र जनता समाजवादी पार्टी एउटा भइसकेपछि अब त्यही भाजपाकै तपाईँको सरकार चाहिँ नेपालमा निर्माण हुने भन्ने कुरा गर्नुभएको थियो, त्यो त पुष्टि हुने स्थिति सिर्जना भइसक्यो अब।
ए त्यही हो, मतलब त्यसको ग्रान्ड डिजाइन चाहिँ त्यसरी निर्माण भएको रहेछ।
हो, ग्रान्ड डिजाइन यसरी निर्माण भएको छ। त्यस कारण त अब सम्पूर्ण नेपाली सचेत नेपाली नागरिकहरूले चाहिँ अब देश विदेशमा भएका नेपाली नागरिकहरूले चाहिँ एकपल्ट फेरि चाहिँ तपाईँको बलिदान गर्नुपर्ने चाहिँ स्थिति सिर्जना हुन्छ। किन भन्दा मुलुक जोगाउनु, मैले अरू केही भनेको छैन, सत्ता जोगाउनु पर्दैन क्या, कसैको सत्ताको निमित्त हामी सती जान सक्दैनौँ होइन।
मैले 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 अघि एउटा
ओलीको सत्ता जोगाउनु पनि होइन मैले अहिले बोलेको, तर के हो भने राष्ट्र चाहिँ जोगाउनु पर्यो।
अँ
फेरि राष्ट्र विलय हुन्छ भनेर नेपालको नाम निशानै तपाईँको नहुने स्थिति पनि होइन है, फेरि स्पष्ट हुनुहोस्।
अँ
तर सुरक्षा र परराष्ट्र नीति होइन तपाईँको चाहिँ भारतको हातमा गइसकेपछि होइन, नेहरू डक्ट्रिनको जुन कुरा थियो आज आएर चाहिँ पुरा हुने स्थिति भयो क्या मोदीको पालामा। यो भइसकेपछि त अब मुलुक त रहँदैन नि। फिजीकरणको इतिहास त सबैले पढेको छ नि, सिक्किमको इतिहास त सबैले पढेको छ, भुटानको इतिहास सबैले पढेको छ। भुटानमा 7 लाख जनसङ्ख्या छ जम्मा, हेर्नुहोस् 7-8 लाख जनसङ्ख्या छ, 45,000 सेना छ हेर्नुहोस्, 35,000 भारतीय छ, 10,000 मात्र तपाईँ भुटानी छ हेर्नुहोस्।
अँ
भुटानको स्थिति यो छ, 45,000 टोटल सेनामा 35,000 भारतीय सेना छ, भुटानले नै पालिदिनुपर्छ होइन, र 10,000 मात्र त्यहाँको भुटानी सेनाहरू छ।
ए 35,000 भारतीय।
अब 35,000को निम्त 10,000ले लडाइँ लडेर जित्न सक्छ, त्यो मुलुक फिर्ता गर्न सक्छ भने त्यो त भारतकै कब्जामा छ, पुष्टि हुन्छ। अब भोलि नेपालमा पनि के हुन्छ भने अब तपाईँको संविधान सभाको चुनाव पछाडि एउटा माहौल सिर्जना भएको थियो, मधेसीहरूलाई चाहिँ अब त्यो तराई तपाईँको हिमाल र पहाडको जस्तो छाती नापेर होइन कि समावेशीको आधारमा सेना बनाउनुपर्छ भन्ने एउटा आवाज उठेको थियो नि, हो त्यो कुरा अब उठ्छ हेर्नुहोस्।
अँ ए मतलब मधेसी
अब मधेसी जनतालाई समावेशी हिसाबले, जनसङ्ख्याको हिसाबले हेर्नुहोस् है, अब मधेसी जनसङ्ख्या तपाईँको जनतालाई पनि तराई तपाईँको पहाड र हिमालको जस्तो छाती नापेर होइन, तपाईँको हाइट नापेर होइन कि समावेशी ढङ्गले चाहिँ नेपाली सेनामा तपाईँ नियुक्ति गर्नुपर्छ, भर्ना गर्नुपर्छ भन्ने कुरा आउँछ।
जनसङ्ख्याको हिसाबले चाहिँ
त्यो आउने बित्तिकै के हुन्छ हो, यो कुरा 64 सालपछि आइ पनि सकेको थियो, त्यो बिचमा तपाईँको चाहिँ थातिरहेको थियो होइन।
आइ पनि सकेको छ यो कुरा, हरायो। अँ
अब त्यो कुरा उप्किन्छ, फेरि उप्किसकेपछि तराईमा 50.5% जनसङ्ख्या छ हेर्नुहोस्, टोटल जनसङ्ख्याको 50.5% जनसङ्ख्या छ, अनि हिमाल र पहाड गरेर जम्मै तपाईँको 49.5 हो।
50.5। अँ
भनिसकेपछि अब त्यसलाई ब्यालेन्स मिलाउँदाखेरि कसको तपाईँको सेना बढी हुन्छ, तराईको जनसङ्ख्या सेना बढी हुन्छ। त्यो तराईमा कहाँबाट आउँछ? त्यहाँको बोनाफाइडले त सेना बन्न पाउँदैन, फेरि अनि त बिहारबाटै हो होइन, युपीबाटै हो, उत्तराञ्चलबाटै हो।
अँ
भइसकेपछि अब यसरी ग्रान्ड डिजाइन तपाईँको बन्दैछ कि चारै किसिमबाट भनौँ न, चारै किसिमबाट यसरी ह्यामरिङ हुँदैछ, कूटनीतिक हिसाबले, राजनीतिक हिसाबले होइन, सुरक्षाको हिसाबले, परराष्ट्रको हिसाबले यसरी तपाईँको ह्यामरिङ हुँदैछ कि अब मुलुक चाहिँ, मुलुकको राष्ट्रियता चाहिँ त्यो धमेर लागेको काठ जस्तो भएको छ। महन्थ ठाकुर रूपी कार्यकारी प्रमुख नेपालमा आए पनि त्यो लात्ताले हानेर चाहिँ त्यसको विनाश हुने स्थिति छ। हेर्नुहोस्,
ओके, अघि मैले एउटा प्रश्न छुट्याएँ, सोध्नै पर्ने प्रश्न थियो। मनिषा कोइरालाले दिएको एउटा अभिव्यक्ति यति बेला विवादित पनि बनेको छ, भाइरल पनि बनेको छ। केपी ओलीको पूर्व राजासँगको उहाँको भेटमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रले के भने भन्दाखेरि केपी ओलीको धेरै विरोध नगर्नु, राजावादीहरू जो पाए त्यहीको सङ्गत नगर्नु र केपी ओलीले नै पछि हामीलाई सहयोग गर्नेछन् भनेर पूर्व राजाले बोले भन्ने कुरा मनिषाले बोले पश्चात यो कुरा निकै नै व्यापक चर्चामा आएको छ। यो सम्भव छ? मतलब यसको रहस्य के हो?
होइन, यो यस्तो यसो पछाडिको कुरा छ, हेर्नुहोस् है, ठ्याक्कै केपी
यो मनिषाले आएर अहिलेको यो कुरा ओकल्नुको रहस्य के हो?
हो। यहाँ के छ भने केपी ओलीको उग्र राष्ट्रवाद भइसकेपछि यो उग्र राष्ट्रवादलाई चरम चुलीमा पुर्याइदिने होइन, चरम चुलीमा पुर्याइदिने। अनि भ्रष्टाचारको कुरा पनि तपाईँको जनतामाझ पुगिसकेको छ होइन। अरू पनि कुराहरू तपाईँ पार्टी विभाजनका कुराहरूदेखि लिएर केपी ओलीलाई त तपाईँको सत्तो शराब गर्ने नै बढी छ नि त नेपाली जनताहरू त होइन। तपाईँको अब विभिन्न पार्टीका गरेर तपाईँ नेपाली काङ्ग्रेस तपाईँ विपक्षमा छ, जसपा विपक्षमा छ, अब माओवादी केन्द्र सराप्न थालिसक्यो होइन। त्यही पार्टीभित्रका नि माधव कुमार नेपाल गुटहरूले सरापिरहेका छन् होइन, उहाँले पनि आक्षेप लगाइसकेका छन्। भनिसकेपछि अब केपी ओलीलाई यस्तो अवस्थामा पुर्याइदिने कि उहाँकै कारणले गर्दाखेरि नेपाली जनताले चाहिँ तपाईँको यो चाहिँ केपी ओलीको सरकार चाहिँ खराब होस् भन्ने स्थितिमा उहाँलाई पुर्याइदिने र पुर्याइदिइसकेपछि उहाँको केपी शर्मा ओलीले तपाईँको राजसत्ता फर्काउने होइन, उहाँको कामको कारणले गर्दाखेरि नेपाली जनता चाहिँ राजनीतिक दलबाट चाहिँ तपाईँ रुष्ट होस् भन्नको निमित्त उहाँको विरुद्धमा नबोलिदिनु भन्ने कारण त्यो हो। हेर्नुहोस्, केपी ओलीको कामको कारणले नेपाली जनतालाई रुष्ट बढाउने, रुष्ट बनाइसकेपछि नेपालमा राजनीतिक दलबाट भएन, अब राजै चाहिने रहेछ भन्ने स्थितिमा पुर्याइदिने कि माल त्यतातिर डाइभर्ट गरिदिने हो।
ए,
त्यो तपाईँ प्रपञ्च अनुसार चाहिँ यो कामहरू भएको
अहिले सामाजिक सञ्जालमा धेरै मान्छेहरू बोल्न पनि थालेका छन्, यो गणतन्त्र त भन्दा त बरु राज संस्था नै ठिक थियो भने, तर राज संस्था आउँदा पनि शर्तसहित आउने भयो, नेपाल नरहने हिसाबले नै आउने भयो होइन त?
हो। हो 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 त्यस हो।
यो कुरा नि जनताले बुझ्नुपर्ने भयो नि।
जनताले मैले के जनताले बुझ्नुपर्ने कुरा चाहिँ गाँठी कुरा भित्री रहस्य चाहिँ यो जनताले बुझ्नुपर्छ। र भोलि तपाईँको हाम्रा तपाईँको यहाँ भएका पनि हिमाल र पहाडको सबै तपाईँ अमेरिका अस्ट्रेलिया जाने, उहाँको ग्रिन कार्ड लिने, पिआर लिएर बस्ने होइन, तपाईँ युके जाने तपाईँको आइएलआर लिएर बस्ने, यहाँ भएका पनि बाँकी रहेका त्यो बुढाबुढी पनि मात्रै हुन्छन्। अनि जम्मा तपाईँ एउटा त दम्पतिबाट बढी बच्चा जन्म्यो भने जम्मा दुईवटा जन्माउने, दुईवटादेखि तिनवटा नजन्माउने, सकेसम्म त्यो एउटा पनि तपाईँ स्टप गर्ने। तराईमा तपाईँको 5वटा 7वटा 8 10वटासम्म बच्चा जन्माउँछन् जनसङ्ख्या हिसाबले पनि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तराईको 22 जिल्लाको जनसङ्ख्या किन तपाईँको यत्रो तपाईँको 55 जिल्लाको भन्दा बढी भयो त होइन, 50.5% किन पुग्यो भन्दा त्यहाँनिर तपाईँको त्यो अवस्था छ हेर्नुहोस् जनसङ्ख्या हिसाबले। त्यसले गर्दा जनसङ्ख्याले पेल्दै लाने हो कि होइन, बुलेटको आधारमा होइन कि अब ब्यालेटकै आधारमा तपाईँ मुलुकलाई चाहिँ सिद्ध्याउने हो। बुलेटको आधारमा त सिद्ध्याउनु सम्भव हुँदैन भारत, तर ब्यालेटकै आधारमा चाहिँ सघाउन चाहिँ उसले चाहिँ चाहेको छ। त्यो अनुसार उसले पात्रहरू पनि खडा गरेको छ र एक पछाडि अर्को चाहिँ त्यो काम कारबाहीहरू चाहिँ अब चाहिँ भारत सफल हुने अवस्थामा हेर्नुहोस् है, नेहरूको डक्ट्रिन सफल हुने अवस्थामा चाहिँ भारत अहिले पुगेको देखिन्छ।
जस्तो मैले सुरुमा प्रसङ्ग माधव नेपालबाटै सुरु गरेको थिएँ। माधव नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली बीच आज धुम्बाराहीमा जुन किसिमको भेटवार्ता भयो त्यो एक हिसाबले माधव नेपालको लागि चाहिँ हात लागे शून्य भयो भनेर पनि सञ्चार माध्यमहरूमा आयो।
हजुर
विश्लेषकहरू के भन्छन् भने प्रचण्डकै ग्रान्ड डिजाइन अनुसार चाहिँ माधव नेपाल एमालेमा आगो लगाउनको लागि हातमा मसाल बोकेर फर्केका हुन् भन्छन्। त्यो होला त्यसो? मतलब कुनै षड्यन्त्र बोकेरै उनी फर्केका हुन्?
होइन, एकदम तपाईँको त्यो त के देखिन्छ भने थाई कमिटीमा माधव नेपाल पक्षको बलियो थियो होइन, केन्द्रीय कमिटीमा नभए पनि सचिवालयमा उहाँको बलियो थियो होइन, माधव नेपाल र झलनाथ खनालको बलियो थियो, पकड थियो। त्यति भइसकेपछि तपाईँ त्यो कुरा थाहा पाएर नै केपी शर्मा ओलीले चाहिँ सबै पदाधिकारीहरू विघटन गरिदिनु भयो। हेर्नुहोस्, आफू र महासचिव बाहेक अरू सबै विघटन गरिसकेपछि सबै समान भए अब होइन, केन्द्रीय सदस्यको हैसियतमा भए। त्यो थाहा पाएरै हो, वास्तवमा मसाल बोकेर गएको कारणले हो, तपाईँ विध्वंस मचाउने कारणले हो। किन भन्दा उहाँहरू त यतातिर तयारी अवस्थामा के हुनुहुन्छ भने एकीकृत नेकपा गठन गर्ने तयारी अवस्थामा हुनुहुन्छ। ठ्याक्कै माओवादीमा जान चाहिँ तपाईँको माधव नेपालहरूलाई नैतिकता हिसाबले दिएन, किन भन्दा कार्यकर्ता जाँदैन, नेता मात्रै गएर त भएन फेरि होइन, कार्यकर्ता त जाँदैन नि माओवादी केन्द्रमा त। नगइसकेपछि अब नेकपामै तपाईँ एकीकृत अगाडि थपिदिएपछि त फेरि पार्टी दर्ता नै हुने भयो। एकीकृत नेकपा भन्ने दुईवटा जोडिने र फुटाएर चाहिँ पार्टी विभाजन गरेर चाहिँ यता ल्याएर गाँस्ने त्यो प्रपञ्च चाहिँ केपी शर्मा ओलीले राम्ररी बुझ्नुभयो र त्यो हार्ड एन्ड फास्ट त्यो निर्णय गरिहाल्नु भएको देखिन्छ। त्यसमा चाहिँ सत्यता छ हेर्नुहोस्। त्यो चाहिँ तपाईँको किन भन्दा माधव नेपाल त फेरि हिजोदेखि नै तपाईँको उहाँलाई त तपाईँको 46 सालकै आन्दोलन अब आरके मैनालीहरूले तपाईँको किताबमै लेख्नु भएको छ होइन, भारतको निमित्त कति काम गरेको भनेर। नेपालको राजसंस्था हटाउनको निमित्त भारतीयहरूसँग सुरक्षा र हात हतियार लिएर आउने, भारतीय सुरक्षाकर्मी र भारतीय हात हतियारको तपाईँको सहयोग लिएर चाहिँ नेपालमा राजसंस्था फाल्ने भनेर 46 सालमा योजना बनाउने मान्छे उहाँ। त्यहाँदेखि उहाँलाई त देशको माया छैन, राष्ट्रियताको माया छैन भने त त्यहाँबाट पुष्टि हुन्छ। त्यसैले गर्दा मैले के भनेको भने त्यही भएर मैले अब यो कुराहरू सबै बुझिसकेपछि उहाँको राजनीति चाहिँ अब गुगलमा सर्च गरेर भेटिन्छ, भूगोलमा भेटिँदैन भन्नुको कारण मैले त्यही हो। नेपालको भूगोलमा उहाँको राजनीति अब हामीले स्थान दिनु हुँदैन। हिजो दुई ठाउँबाट हार्दा पनि निर्वाचित हुन नसक्दा पनि भारतले नै प्रधानमन्त्री बनाएको होइन। यो कुरा त प्रचण्डले नै भनेको हो नि त, हामीले भनेको हो र। प्रचण्डले नै त्यतिखेर तपाईँको सङ्घीय संसदमा भनेको कुरा होइन, होइन संविधान सभाको हलमा भनेको कुरा होइन त्यतिखेर। भनिसकेपछि उहाँहरू के भन्यो अहिले एकजना कम्फर्टेबल भन्ने होइन, अर्को चाहिँ हिजोदेखि नै भारतको निमित्त काम गर्न तयार हुने व्यक्ति, उहाँहरू दुईवटा गुट बनेको भारतले मिलाइदिएको हेर्नुहोस्। र त्यसको निमित्त चाहिँ ओलीलाई अझै कमजोर बनाएर चाहिँ त्यहाँबाट अझै राम्रा राम्रा व्यक्तिहरू नेता कार्यकर्ताहरू यता ल्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ उहाँ गएको। त्यसले गर्दा यो वार्ता सफल हुनेवाला थिएन, सफल भएन, यो राम्रै भयो।
अब त्यसो भए बन्द कोठामा बनेका डिजाइन अन्तर्गत चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता आयु सकियो,
अब हेर्नुहोस्, अब सत्ताको भारत सफल हुने देखिन्छ नेपाली जनता सचेत नहुने हो भने होइन, र नेपाली जनताले चाहिँ राष्ट्र र राष्ट्रियता पक्षमा चाहिँ अब आवाज बुलन्द नगर्ने हो भने,
त्यसमा भारत सफल हुने भयो। उसो त 73 सालमा पनि नेपाली जनताले त आवाज उठाएकै हो नि, नेपाली जनताले सडकमा आजलाई होइन भोलिलाई भन्दै तत्कालीन अवस्थामा पनि नारा लाएकै हो।
नहुने हो भने अब हेर्नुहोस् है, हो फेरि त्यो फेरि जनताले कराएर मात्र पनि समस्या समाधान नहुने भयो थियो। किन भन्दा संसदको कुरा आयो, जनताले निर्वाचित गरेर पठाएको संसद हो हेर्नुहोस्, संसदको जोडघटामा यो सबै काम कारबाही हुन्छ हेर्नुहोस्। नेपाली जनता माइती घरमा उफ्रे पनि फेरि संसदमा जोडघटा हुँदा उनीहरू पल्ला भारी भयो भने त होइन सरकार परिवर्तन हुने कुरा त आइहाल्यो होइन। अविश्वासको मत, तपाईँको विश्वासको मत प्रधानमन्त्री केपी शर्मा ओलीले लिन सक्नु भएन भने त फेरि अर्को घटनाक्रम अगाडि बढ्छ। फेरि मैले अहिले तपाईँलाई भनिहालेँ, अहिले एकदम ठुलो थ्रेट छ हेर्नुहोस् उहाँलाई, चारैतिरबाट यति ठुलो थ्रेट छ कि प्रधानमन्त्रीलाई अहिले उहाँले जसरी पनि सत्ता चाहिँ तपाईँको छोड्नै पर्ने स्थिति चाहिँ सिर्जना भएको छ। त्यसले गर्दा उहाँ चाहिँ अहिले पछिल्लो गतिविधिमा चाहिँ पछिल्लो भाषणहरूमा चाहिँ अब 18 महिना तपाईँको यिनीहरूले चलाए पनि, मलाई खोसे पनि, मलाई तपाईँ गिराए पनि, सरकार ढाले पनि 18 महिनापछि फेरि चुनेर आउँछु भन्नुको कारण चाहिँ अब यिनीहरूले मलाई गिराउने अवस्था पुर्याइसके भन्नुको त्यो भाव त्यहाँ बुझिन्छ हेर्नुहोस्।
जस्तो प्रधानमन्त्रीले त्यो अस्तिको भाषणमा के बोल्नुभयो भने मलाई कारवाही गर्न खोज्ने अथवा मेरा विरुद्ध षड्यन्त्र गर्न खोज्नेहरूलाई ठेस लाग्छ भनेर उहाँले बोल्नुभयो नि, त्यसको अर्थ चाहिँ के हुन सक्ला?
हो, त्यसको अर्थ भनेको चाहिँ भोलि निर्वाचनमा चाहिँ नेपाली जनताले देखाउँछन्। किन भन्दा महन्थ ठाकुर प्रधानमन्त्री भएर आइदिए हो, अगाडिको लागि होइन पछाडिको लागि, पछाडिमा चाहिँ उहाँको राजनीतिक जीवन सकिन्छ, अब समाप्त हुन्छ होइन, गुगलमा खोज्न पर्ने स्थिति सिर्जना हुन्छ भन्नु खोज्नु भएको त्यो चाहिँ।
ए भन्नाले त्यो योभन्दा यो अगाडिको लागि होइन, त्यो निर्वाचन पश्चात।
किन भन्दा अब महन्थ ठाकुर राष्ट्रिय राजनीतिमा आयो भने, प्रधानमन्त्री भएर आयो भने त भोलि नेपाली जनताले माधव कुमार नेपाललाई भोट दिन्छन् भन्नुहोस् त। जसले महन्थ ठाकुरको निमित्त सहयोग गर्यो होइन, अङ्कित नायरको निमित्त नेपालमा ल्याएर तपाईँको कार्यकारी बनाउन सहयोग गर्यो, अनि त्यस्तो व्यक्तिको निमित्त नेपाली जनताले भोट दिन्छन् त होइन। मासु भातमै जहिले पनि बिक्ने स्थिति हुँदैन होला नि त नेपाली जनता होइन। देशको पनि त माया होला, देश पनि सोच्लान्, आफ्नो भविष्य त सकिसक्यो, भावी सन्ततिको भविष्य पनि सोच्लान् उहाँहरूले होइन, सोच्ने स्थिति सिर्जना होला। त्यसले गर्दा सबै जनता त बिक्दैनन् नि, केही त बिक्लान्, फेरि सबै त नबिक्लान् नि। त्यसले गर्दा भोलिका राष्ट्रिय राजनीतिमा चाहिँ उहाँहरूको राजनीति अवसान हुन्छ होइन, राजनीति पतनतिर जान्छ, उहाँहरूको राजनीति भविष्य समाप्त हुन्छ भन्नु खोज्नुभएको। त्यसले गर्दाखेरि चाहिँ अहिले के देखिन्छ भने यो सबै घटनाक्रमहरू तपाईँको मसिनो गरी
त्यसो भए माधव नेपालले एमाले भित्र अब कुनै ठाउँ पाउँदैनन्,
अब कुनै ठाउँ पनि स्थिति छैन हेर्नुहोस्। के भने उहाँ जुन ठाउँ दियो त्यहाँ बस्नु पर्यो
उनी अपमानित भएर एमालेबाट फर्किनु पर्ने नै अवस्था हुन्छ र माओवादीसँग एकता गरेर अगाडि जानुपर्ने हुन्छ।
होइन। के भने यस्तो छ के भने उहाँ अहिले तपाईँको केपी ओलीले जुन पद दिन्छ त्यहाँ बसेर काम गर्नुपर्ने हुन्छ, सहयोग गर्नु पर्यो।
केपीओलीलाई सहयोग गर्नु पर्यो।
र मङ्सिरमा महाधिवेशन तोकिएको छ, मङ्सिरपछि चुनेर आउनु पर्यो जनताबाट होइन। भोलि चुनेर त अध्यक्ष भएर आउनु होला नि, के भयो र होइन। तर अहिलेलाई चाहिँ तपाईँ पार्टीको गतिविधि बाहिर गएर काम गर्नुभयो नि त, उहाँले पार्टीको नेतृत्वलाई खुइल्याउने काम गर्नुभयो नि त होइन। पटक पटक तपाईँको विपक्षीसँग मिलेर चाहिँ होइन पार्टीको नेतृत्व खुइल्याउने काम गर्नुभयो, पार्टीको गरेका काम कारबाही अथवा पार्टीको सरकारको चाहिँ नेतृत्वमा भएका काम कारबाहीलाई त उहाँले त कहिले पनि राम्रो भन्नु भएन होइन। डे फर्स्टदेखि नै तपाईँको विभिन्न मिटिङहरू बसेर चाहिँ कसरी तपाईँको ओलीलाई एक्लाउन सकिन्छ होइन, कसरी अल्पन्त पार्न सकिन्छ भन्ने मात्रै उहाँहरूको ध्यान भयो। त्यसैले गर्दा अहिले तथा यथास्थितिमा चाहिँ उहाँहरूले जे दिन्छ होइन, केपी शर्मा ओलीहरूले जे दिनुहुन्छ अध्यक्षको हैसियतले त्यही पदमा बसेर काम गर्ने र भोलि महाधिवेशनमा चुनिने स्थिति आउने सिर्जना भयो भने स्वीकार गर्न सकिन्छ एमालेमा, उहाँहरूले स्वीकार गर्नुहुन्छ सबैलाई यता स्थानमा होइन। अब कुन कुन स्थानमा दिनुहुन्छ उहाँहरूले त्यो स्थानमा। तर हिजोको जस्तै वरिष्ठ नेता भएर बस्ने, उपाध्यक्ष भएर बस्ने, उपमहासचिव भएर बस्ने, सचिव भएर बस्ने स्थिति चाहिँ अहिले हुँदैन। यो चाहिँ पक्का कन्फर्मै हो यो चाहिँ। के भन्दा यो तपाईँको यदि फेरि फर्काएर चाहिँ रिट्रिट गरेर त्यही स्थानमा ल्याउने हो भने ल्याउनुको निमित्त चाहिँ यो तपाईँको चाहिँ केपी शर्मा ओलीले हतारमा चाहिँ यो तपाईँको केन्द्रीय कमिटी भङ्ग गर्नुहुन्थेन हेर्नुहोस्, के अरे सचिवालय र तपाईँ पदाधिकारी भङ्ग गर्नुहुन्थेन हेर्नुहोस्, सबैलाई केन्द्रीय हो केपी ओलीले गर्नुहुन्थेन।
केपी ओलीले
उहाँलाई यथास्थितिमा ल्याउने हो भने यो काम गर्नुहुन्थेन उहाँले। किन भन्दा उहाँलाई त तपाईँ तल झार्नको निमित्त होइन, भएका पदबाट तल झार्नको निमित्त चाहिँ यो तपाईँको पदाधिकारीहरू विहीन बनाएको कारण चाहिँ यही नै हो।
अपमानको बदला लिनकै लागि।
होइन, बदला भन्दा पनि पार्टीको सरकारको लागि चाहिँ तपाईँ गिराउने काम भयो नि त, उहाँहरूबाट खुइल्याउने काम भयो नि त।
ओके, अबको
पार्टीले गरेका काम कारबाहीलाई चाहिँ बाहिर तपाईँको देखाउने काम गर्नु भएन नि उहाँहरूले कहिले पनि। खालि जोड घटाउमै तपाईँको कुन गुटलाई बलियो बनाउने होइन, कसरी ओलीलाई कमजोर बनाउने भन्नेतिर मात्रै उहाँहरू लाग्नुभयो नि त।
अब सत्ता समीकरणको अङ्कगणित हेर्ने हो भने नेपाली काङ्ग्रेस धुलमुले प्रवृत्तिमा देखा परेको छ। कहिले सरकारमा जाने, कहिले हामी प्रतिपक्षमै बस्ने भन्ने किसिमको उसले दोहोरो चरित्र प्रदर्शन गरिरहेको छ। यद्यपि पछिल्लो समय गगन थापाहरू पनि सरकारमा जानको लागि चाहिँ हामीले बाटो खोलिदिइसक्यौँ भनेका छन्। यता माओवादी आफ्नो अडानमा कायम छँदैछ, जसपा मात्रै एउटा निर्णायक दल भयो र त्यो पनि सायद फुट्ने अथवा के हुने त्यो विषयमा पनि उनीहरू बिच नै मतभेद छ होइन।
हजुर हजुर।
यो हेर्दाखेरि फेरि पनि अब सरकार चाहिँ दिन नसक्ने संसदले र फेरि विघटनै अथवा संसदै विघटनकै अवस्थामा पो जाने हो कि भन्ने आकलन गरिन्छ। त्यो सम्भावना छ फेरि पनि अर्ली इलेक्सनकै?
अब यसमा यस्तो छ हेर्नुहोस्, शेरबहादुर नेपाली काङ्ग्रेस पहिला चाहिँ तपाईँको हौसिएको थियो हेर्नुहोस् होइन, चितवनको सभाबाट पुष्पकमल दाहाल र माधव कुमार नेपाल सिधै तपाईँको घरमै नपसिकन होइन तपाईँको बुढानीलकण्ठ पुगिसकेपछि ल म प्रधानमन्त्री हुने हो कि भन्ने तपाईँको उहाँलाई लागेको थियो हेर्नुहोस्।
बुढानीलकण्ठ जानुभयो।
तर जब दूतावासको भूमिका उहाँले देख्नुभयो, नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री दिनु त होइन रहेछ, प्रधानमन्त्री ऊ बाबुराम भट्टराई कि तपाईँ उपेन्द्र तपाईँको महन्थ ठाकुरलाई ल्याउनु रहेछ भन्ने कुरा बुझिसकेपछि उहाँहरू रिट्रिट हुनुभएको, ब्याक हुनुभएको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले त्यही भएर त्यही कारणले गर्दाखेरि नि अहिले जसपाले के भन्छ अहिले तपाईँको भाइरल यो शब्द छ जसपाको हेर्नुहोस्, हामी अरूलाई सहयोग गर्ने मात्रै होइन, अब हामीलाई सहयोग गर्नु पर्यो।
हामी सधैँभरि अरूलाई सहयोगै मात्रै गरिरहने भन्ने त्यो शब्द
अरूलाई सहयोग गरेर मात्रै जन्मेका हौँ हामी होइन, सहयोग गर्नको लागि मात्रै राजनीति गरेको हामी, अब हामीलाई सहयोग गर्नुपर्छ यिनीहरूले, हामीले धेरैपल्ट सहयोग गऱ्यौँ यिनीहरूलाई भनिसकेपछि
भनेपछि जसपा स्पष्ट छ, आफै सरकार आफ्नो नेतृत्वमा सरकारमा जाने कुरामा।
हो जसपा होइन कि भारतीय निर्देशनमा जसपा अहिले स्पष्ट छ, लैनचौरको निर्देशनमा चाहिँ स्ट्रङ भएर बस्नको निम्ति जसपा अहिले स्पष्ट छ। त्यसले गर्दा उनीहरूले जे भनेका छन् त्यही शब्द बोलिरहेका छन् उहाँहरू।
अब जसपाले केपी ओलीलाई सपोर्ट गर्ने होइन कि केपी ओलीले चाहिँ जसपालाई सपोर्ट गर्नुपर्ने भयो?
स्थिति त्यो सिर्जना हुने भयो। अब तपाईँको जसपाले केपी ओलीलाई समर्थन गर्ने होइन, केपी ओलीले जसपालाई समर्थन गर्ने, देउवालाई जसपाले होइन, देउवाले चाहिँ जसपालाई समर्थन गर्ने र माओवादी तपाईँको उसले त तपाईँको मान्न तयारै हुनुहुन्छ, प्रचण्ड त जसपालाई मान्न तयारै भन्नुभएको छ। म प्रधानमन्त्री बन्दिनँ, मेरो त्यो लोभ छैन भनेर भन्नु पनि सक्नुभएको छ उहाँले। भन्नुको अर्थ उहाँ चाहिँ भित्री रूपमा चाहिँ महन्थ ठाकुरलाई समर्थन गर्न तयारै हुनुभएको छ। त्यसले गर्दा अब सजिलो पनि के भएको छ भने अब पुष्पकमल दाहाल तयारै भएको अवस्था र भारतीयहरूको फेरि नेपाली काङ्ग्रेसमा पनि भारतीयहरूको त चल्छ त्यही हेर्नुहोस्, अमरेश कुमार सिंह र तपाईँको यही कृष्ण सिटलहरू लागिसके पछाडि त्यहाँ पनि तपाईँको अहिले चाहिँ हामीले धेरैपल्ट सरकार चलायौँ, चारपल्ट त तपाईँ पनि प्रधानमन्त्री हुनुभयो होइन, शेरबहादुर देउवा पनि। अब एकपल्ट चाहिँ छोडिदिनु त महन्थ ठाकुरलाई, अब 75-76 वर्ष उमेर पनि भइसक्यो मान्छे होइन, अब तपाईँलाई भने जस्तो कुनै कसुर नभएको व्यक्ति भनेर फेरि बोल्न थालिसक्यो मान्छेले होइन। भनिसकेपछि चारतिरबाट माहौल बन्दै गइसकेपछि अब नेपाली काङ्ग्रेसले समेत चाहिँ उसलाई समर्थन गरिदियो भने अब नयाँ सरकार बन्ने भयो र नेकपा एमाले चाहिँ प्रतिपक्षमा बस्नुपर्ने स्थिति सिर्जना हुन्छ ओलीहरू चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पटक पटक तपाईँले त पटक पटक उच्चारण गर्नुभएको थियो के बोली अलि के पिरो हो, केपी ओली हिरो हो भन्ने कुरा, केपी ओली हिरो हो भन्ने कुरा गर्नुहुन्थ्यो पटक पटक होइन, विश्लेषकहरूले पनि त्यो बोल्नुभएको थियो।
बोली अलि पिरो हो, केपी ओली हिरो हो भन्ने।
वास्तवमा त्यो कुरा ठिक रहेछ हेर्नुहोस्, अहिले त्यो प्रमाणित भएको छ। र अब
तर केपी ओलीले को बोली टर्रो नमिठो खल्लो भए पनि ठाउँ ठाउँमा हँसाउनु भए पनि उहाँले राष्ट्रवाद चाहिँ देखाउनु भएको रहेछ, त्यो नक्कली राष्ट्रवाद होइन रहेछ।
होइन कुरा खस्रो मिठो हुन्छ हेर्नुहोस् युवराजजी, तपाईँ के बुझ्नु पर्छ भने युवराजजी, कुरा खस्रो मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ हेर्नुहोस्। खस्रो कुराले नै तपाईँको नयाँ निकास आउँछ क्या, हामीले सबैलाई चिल्लो घसेर हुँदैन, बोली त पिरै हुनुपर्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ अहिलेको यो अवस्थामा चाहिँ अब महन्थ ठाकुरहरू त्यो तहमा पुग्ने स्थिति भयो भने चाहिँ अब हामीले यसलाई त स्लोगनै बनाउनु पर्ने भयो, भोलि अलि पिरो भयो केपी ओली हिरो भनेर त स्लोगनै बनाउनु पर्ने भयो हेर्नुहोस्, राष्ट्रियताको सन्दर्भमा हेर्नुहोस्।
हस् सेडाईजी, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
धन्यवाद, नमस्कार।